ओके, सो स्क्रिन सेयर भइरहेको छ है। आज हाम्रो डे 7। आज चाहिँ हामी न्युमेरिकल टाइपको प्रब्लमहरू हेर्छौँ है। थ्योरम्स हिजो गरिसक्यौँ, डेफिनेसन्स पनि भइसक्यो। सो युनिट टूको आज लास्ट, आज युनिट टूबाट आउन सक्ने कस्तो क्वेसन्स रहेछ त्यो हेर्छौँ। त्योभन्दा पहिला मैले हेरेँ हिजोको यो क्वेसनलाई एकचोटि गर्नुपर्छ। हिजो चाहिँ जुन यो क्वेसन भेरिफाई भन्ने थियो नि, अब यो भेरिफाईलाई एकचोटि हेरौँ है आज नि। फेरि के अरे यो थ्योरममा पछाडि के भनेर जोडिएर आउन सक्छ, भेरिफाई this theorem for यो म्याट्रिक्स भनेर आउन सक्छ। हाम्रो थ्योरम के थियो अरे, हाम्रो ऱ्याङ्क चाहिँ के हुन्छ, रो वा कोलुममा जुन सानो छ त्यो हुन्छ र त्योभन्दा सानो कि त त्यो हुन्छ कि त्योभन्दा सानो हुन्छ भन्ने थियो। हिजो मैले चाहिँ यसलाई रिड्युस रो इकोलन फर्मबाट गर्नु भनेको थिएँ, अनि यसलाई म्याट्रिक्सको डिटर्मिनेन्टबाट पनि गर्ने कुरा आइरहेको थियो। तर मैले यसो अझै म्याट्रिक्सको डिटर्मिनेन्टलाई चाहिँ विचार गर्दा के देखेँ भने म्याट्रिक्सको डिटर्मिनेन्टबाट चाहिँ अलि गर्न नमिल्ने हो कि भन्ने चाहिँ भयो। ल जस्तै किनभने अब हामीले हेरौँ है, हाम्रो के हुन्छ यो भन्यो भने सपोज हामीले यो थ्योरमले प्रुभ हान्नु भनेको कुरा चाहिँ के हो भन्दा ऱ्याङ्क चाहिँ के देखाउनु पर्यो अरे, रो र कोलुममा जुन छ थोरै त्यो अथवा त्योभन्दा सानो, सो त्यो भेरिफाई गर भने यो थ्योरम कति बेला रङ हुन्छ, इफ त्योभन्दा धेरै हुने भए रो वा कोलुमभन्दा धेरै ऱ्याङ्क आयो भने त्यति बेला रङ हुन्छ नि त। सो अब हामी रो रिड्युस्ड इक्वलन फर्मबाट योबाट गयौँ भने इफ मानिलिउँ सपोज गरौँ इफ त्यस्तो कुनै केस रहेछ जसमा यो थ्योरम रङ होला, त्यस्तो हुन त हुन्न, बट सपोज if यो थ्योरम रङ रहेछ भने हामी यो तरिकाबाट जाँदा रङ रहेछ भन्ने थाहा पाइन्छ क्या। क्यार थाहा पाइन्छ भन्दा ऱ्याङ्क हाम्रो के आइदिन्छ, धेरै आइदिन्छ ऱ्याङ्क। जस्तै हाम्रो यो केसमा ऱ्याङ्क आउनु पर्छ 3, बट हामीले के के गरेर ऱ्याङ्क 4 आयो भने ए रङ रहेछ है भन्ने त हुन्छ। बट यो थ्योरम चाहिँ फेरि कहिले रङ हुन्न, यो थ्योरम रङ हुन्न। सपोज if त्यस्तो कन्डिसन कहिले एक्जिस्ट गर्दो रहेछ भने, रङ हुने रहेछ भने हामीले रो रिड्युस इक्वलन फर्ममा त क्यार थाहा पाउँछौँ भने योभन्दा धेरै धेरै आइदिन्छ नि त, यहाँ पाइभट पोजिसन धेरै हुन्छ, हामी काउन्ट गर्न सकिन्छ ए ऱ्याङ्क धेरै रहेछ त्यही भएर रङ रहेछ भन्ने कुरा हुन्छ। बट डिटर्मिनेन्टबाट जाँदा चाहिँ यसमा एउटा अलि मिल्दैन क्या त्यो कुरा। किन मिल्दैन भन्दा डिटर्मिनेन्टले हामीलाई मात्र यति दुईवटा इन्फर्मेसन दिन्छ। एउटा इक्वल्स टु जिरो हुँदा के हुन्छ र इक्वल्स टु जिरो नहुँदा चाहिँ, जिरो नहुँदा चाहिँ के हुन्छ। सो जिरो भएन भने यसले भन्छ फुल ऱ्याङ्क, सो त्यहाँभन्दा धेरै हुन्छ यसले कहिले पनि भन्दैन। यसले भन्छ कि त फुल हुन्छ कि त त्योभन्दा थोरै हुन्छ भन्छ। सो सपोज if कुनै केस रहेछ, if like कुनै एउटा वर्ल्ड रहेछ जसमा छुट्टै अरू नै सेट अफ रुल्स छन् र त्यो बेला इफ यो थ्योरम रङ हुन पुगेछ भने त्यति बेला डिटर्मिनेन्टसित कुनै त्यस्तो तरिका छैन कि यसलाई रङ प्रुभ गर्ने। डिटर्मिनेन्टसित दुइटा मात्रै भ्यालु छ, कि त फुल ऱ्याङ्क भन्छ कि त थोरै त्योभन्दा सानो ऱ्याङ्क भनेर दिन्छ नि त डिटर्मिनेन्टले इन्फर्मेसन। अब इफ रङ रहेछ भने कसरी रङ रहेछ त नि भन्ने कुरा आउँछ कि डिटर्मिनेन्टबाट हेर्दा त्यो छैन, त्यो तरिकै छैन। कसरी if in case suppose यो थ्योरम रङ हुने रहेछ भने नि कसरी प्रुभ गर्छ डिटर्मिनेन्टले रङ भन्ने कुरै यहाँ अहिलेसम्म त्यस्तो कुरा छैन है। बट आरआरई भयो भने त के हो हामीलाई थाहा, यो आयो भने अथवा 1 2 3 यो आयो भने करेक्ट हो, 0 1 2 3 आयो भने करेक्ट हो, बट 4 आयो भने त रङ हो, 5 आयो भने रङ हो, 6 आयो भने रङ हो, हुन्छ नि यहाँबाट त्यो ऱ्याङ्क यति यति आयो भने रङ, यो आयो भने थ्योरम करेक्ट भेरिफाई गर्ने भन्ने हुन्छ। डिटर्मिनेन्टबाट अरूले त्यो मिल्दैन। अनि अर्को यो जुन पार्टिसन म्याट्रिक्स छ यो गरे नि हामीले यति स्क्वायर म्याट्रिक्समा मात्रै डिटर्मिनेन्ट निकाल्न मिल्यो कि फेरि यो भाग त रहिरह्यो। यो पार्टिसन म्याट्रिक्स चाहिँ युज गर्ने भनेको मोर मल्टिप्लिकेसनतिर हो। सो लाइक यो रेक्टेङ्गुलर म्याट्रिक्सको चाहिँ अहिले कम्प्लिटली पुरै डिटर्मिनेन्ट निकाल्नै सकिन्न कि हामीले टुक्रा टुक्राको मात्रै निकाल्न मिल्छ होइन कि यतिको। अब कि त्यही हो, अब यो पुरै यो यस्तो कहिलेकाहीँ फेरि रेक्टेङ्गुलर म्याट्रिक्स आइदियो भने गर्न मिल्दैन। सो यसमा चाहिँ म के नै सजेस्ट गर्छु भने डिटर्मिनेन्टतिर नजानु, अहिले हामी त्यो पढेको पनि छैन। यो पछि फेरि कसैले डिटर्मिनेन्ट पाठ भन्नेमा पढ्दै पढ्दिनँ भन्यो भने यो इन्फर्मेसन त्यति याद गरेर राख्नु पनि पर्ने। यसलाई चाहिँ यही तरिकाले मात्रै सल्भ गर्नु है। यो थ्योरम भेरिफाई गर्दा यो गर्नु, रो रिड्युस इक्वलन फर्ममा लानु। हजुर ओके हुन्छ, रो रिड्युस इक्वलन फर्ममा त लान आउँछ होला है होइन, सबलाई क्लास वानमै कुरा भइसकेको थियो है। सो यो फर्ममा लान आउँछ होला, यो फर्ममा लासी ट्याक्क पाइभट पोजिसनहरू गर्ने, अब पाइभट पोजिसन जतिवटा भेटियो ऱ्याङ्क त्यति नै भयो। सो एउटा न्युमेरिकल टाइप अफ क्वेसन हामीले यसलाई पनि कन्सिडर गर्न सक्छौँ है। यो एउटा क्वेसन भयो, यो थ्योरम योसित जोडेर आउने क्वेसन हो, यो चाहिँ कहिले एक्लै चाहिँ आउन्न, यो थ्योरमसित जोडेर आउँछ। सो ओके यो भयो। अब अरू क्वेसन हेरौँ। र हिजो यहाँ थ्योरम गर्दा चाहिँ यहाँ चाहिँ हाम्रो फर्म हुनपर्ने हो, फर्म मात्रै भएछ है, FORM form हो। यसले यस्तो बनाउँछ भन्न पर्ने हो अरे, फर भएछ यहाँ फर्म है। सो यसको सोल्युसनहरू चाहिँ कस्तो फर्मको हुन्छ न, x equals to u plus z यस्तो यस्तो काइन्डको सोल्युसन निस्किन्छ भन्ने हो। यसमा चाहिँ फर्म मात्रै पर्छ यसलाई नै। ओके, ल अब हाम्रो आजबाट एक्चुअल क्लास यहाँ भयो। सो अब यसमा यो एउटा टाइप अफ क्वेसन आउँछ एक कर्नेल रिलेटेड। सो कर्नेलको हाम्रो त्यो थ्योरमहरू थिए, अब त्यही थ्योरम सिधै जोडेर आउनु पनि सक्यो अथवा छुट्टै आउनु पनि सक्यो। यो टाइपको क्वेसन आउनु सक्छ, एकदम इजी छ। यसमा चाहिँ के भनेर आउनु सक्छ अरे, कहिलेकाहीँ सो अथवा प्रुभ यो चाहिँ यसको कर्नेलमा पर्छ। जस्तै कुनै एउटा एक्स भन्ने भेक्टर छ, त्यो चाहिँ कुनै एउटा म्याट्रिक्स ए को कर्नेल हो, प्रुभ गर भनेर प्रुभ देखाउनु पऱ्यो। अथवा कहिलेकाहीँ यो र योमा कुन होला कर्नेल भन्न सक्छ है। त्यस्तो यस्तो यो चाहिँ भनेको कर्नेल हो देखाइ भन्ने कुरा मात्रै भयो। अब केही पनि कुरा कसरी देखाउँदा नि कर्नेल हो भन्दा चाहिँ हाम्रो सजिलो छ। जस्तै मैले ओल्ड is गोल्डबाट चाहिँ एउटा क्वेसन लिएको थिएँ, I think यो 2081को क्वेसन हो, 81, ओके त्यति बेलाको होला। सो यो चाहिँ अब हाम्रो म्याट्रिक्समा के भने हामीसित एक्स भन्ने भेक्टर छ, वाइ भन्ने भेक्टर छ, यी दुईटामा कुन हुन् अरे एको कर्नेल। सो कर्नेलको हाम्रो के थियो अरे, कर्नेल भन्ने कुरा बुझ्ने, कर्नेल आउने बित्तिकै if x चाहिँ ए को कर्नेल हो भन्यो भने के हुन पर्यो अरे, यदिमा यो हुनु पर्यो क्या, एक्स ए को कर्नेल हो भने एएक्स इक्वल्स टु 0 हुन्छ, वाइ ए को कर्नेल हो भने के हुन्छ, एवाई इक्वल्स टु पनि के हुन्छ 0। सो यही हो, भेरिफाई गर भन्दा यही निकाल्नु रहेछ। भनेपछि के रहेछ, यो म्याट्रिक्स हो, यो भेक्टर, हामीले के निकाल्न मन रहेछ, म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन निकाल्ने र त्यो कति निस्किन पर्दो रहेछ 0। 0 निस्क्यो भने कर्नेल भयो, it is proved, भएन भने it is not kernel भनिदिने भ्याइयो। So one type of question यही भयो। ल म सल्भ पनि गरिदिन्छु है त। अब म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन गर्ने क्यारेर त्यो पनि कुरा गरौँ। सोल्युसन भन्ने हामीले के देखायो, given A equals to -2 2 -4 -9 -6 -3 -1 -5 4 and x equals to 1 1 2 र हाम्रो y equals to 13 -4 10। अब म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन क्यारेर गर्ने हेर्नु है त। सो हाम्रो म्याट्रिक्स ए भयो, अर्को भेक्टर एक्स भयो, हामीले यो दुइटाको मल्टिप्लिकेसन चाहिँ गरौँ। सो यो -2 2 4 -9 -6 -3 -1 -5 4 यो र अनि एक्स भनेको कति छ 1 1 2। यो गर्दा के हो भन्दा लिनियर
त्यहाँ सर थर्ड रोमा -4 हुन्छ।
हजुर, यहाँ -4। सो यो चाहिँ के हो भने म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन हामीले के पढेको अरे लिनियर कम्बिनेसन। यो कोलुम्सहरू हुन्, यो कोलुम्सको लिनियर कम्बिनेसन हो, अनि जसमा स्केलर्सहरू चाहिँ यो हुन्, यो चाहिँ स्केलर्स हुन्। सो यो फर्स्ट स्केलर म लेख्छु 1, अनि म लेख्छु फर्स्ट कोलुम लेख्छु। फर्स्ट कोलुम के छ -2 2 -4 गरेर लेख्छु, प्लस अर्को म सेकेन्ड त्यो स्केलर लेख्छु र सेकेन्ड कोलुम लेख्छु -3, र म थर्ड स्केलर र थर्ड कोलुम लेख्छु 2 1 -1 -5 4। ल अब त भइहाल्यो। अब त यसले के गर्ने, स्केलरले हरेक भेक्टरलाई मल्टिप्लाई हुन्छ। सो हरेक भेक्टरलाई मल्टिप्लाई हुन्छ अनि भेक्टरहरू जोडिन्छ नै। अब त भेक्टरको एडिसन र मल्टिप्लिकेसनै हो। -2 2 -4 यो कोलुम भइहाल्यो, प्लस -9 -6 -3 भइहाल्यो, प्लस -2 -5 होइन -10 -10 र 4 2 चाहिँ 8 यो भइहाल्यो। अब त के हो फेरि भेक्टर एडिसन, एडिसन भनेको एक्स एक्स जोड्ने, वाइ वाइ जोड्ने, जेड जेड जोड्ने। सो लाइक भनेको सिधा सिधा सिधाको जोड्ने, -2 -9 -2 2 -6 -10 -4 -3 +8। So यो गर्दा 0 0 0 त आएन है। ल जति एन्सर आयो नि 0 0 आएन, that is हाम्रो 0 भेक्टर आएन, एक्स चाहिँ कर्नेल रहन्छ भन्ने बुझ्यो। 9 10 11 12 13 -13, सो -16 र 2 गर्दा -14, 4 5 6 7 8 यति एन्सर आयो है।
यो भयो एउटै यो तरिकाले गर्नु मिल्यो है। भेक्टर म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु छ भने यो तरिकाले गर्नु मिल्यो, एज अ लिनियर कम्बिनेसन बुझेर प्योर कन्सेप्ट बनेको चाहिँ यही हो। हामी कन्सेप्टबाटै गयौँ। कहिलेकाहीँ डाइरेक्ट यो स्टेपलाई स्किप हानेर डाइरेक्ट हामी यहीँ, डाइरेक्ट हामी कहाँ पुग्न सक्छौँ, हामी यहीँ पनि आउन सकिन्छ। अब कसरी गर्ने भन्दा हामीले सपोज गरौँ बच्चा चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन गर्दा गर्नुभयो होला, row into column row into column भन्दा भन्दा पढ्नुभयो होला, हो त्यसरी गर्न नि पाइयो है। यो कुरालाई अर्को क्यारेर पनि गर्न पाइयो अरे। यो कुरालाई हामीले रो इन्टु कलम जसरी बुझेर, जस्तै यो छ नि, यसलाई पनि एउटा म्याट्रिक्स मान्ने, यसलाई पनि म्याट्रिक्स मान्ने। यो matrix 1 2 3 3 by 3 matrix भयो, यो matrix 3 by 1 matrix भयो। सो 3 बाई 3 म्याट्रिक्स र 3 बाई 1 म्याट्रिक्स त मल्टिप्लाई गर्नु मिल्छ, यो हुन्छ अनि एन्सर यस्तो फर्ममा आउँछ। लाइक त्यसरी गर्न पनि मिल्यो। भनेको अब डाइरेक्ट के गर्ने हुन्छ, यो रो लिन्छ र यो कोलुमलाई मल्टिप्लाई गरिन्छ। भनेको हरेक फेरि यो फर्स्ट इलिमेन्टले फर्स्टलाई, सेकेन्डले सेकेन्डलाई र थर्डले थर्डलाई मल्टिप्लाई गर्ने अनि जोड्ने हो है। सो म्याट्रिक्सहरू लिनु पनि पाइयो र डाइरेक्ट गर्दा माइनस टू इन्टु कति भयो वान, अनि फेरि माइनस नाइन इन्टु वान, अनि माइनस वान इन्टु टू, यो भयो। त्यस्तो अब के भयो, सेकेन्ड रो अनि column, row column row column गर्दै जाने हो नि त। 2 into 1 minus 6 into 1 and minus 5 into 2। अब यो रो र यो कोलुम यो गर्दा minus 4 minus 3, like 4 into 1 र minus 3 into 1 plus 4 into 2, यो भयो। अब एन्सर कति आयो, त्यही भयो एन्सर छ 9 10 11, ओके 13 आयो। सो लाइक एन्सर सेम आयो, माइनस 13 माइनस 14 र हाम्रो लास्टमा दियो 1। यसरी गर्दा नि भयो। यसलाई डाइरेक्ट यसरी सकिन्छ भने यसरी गरे नि भयो, म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लाई गरे जसरी, नत्र म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भनेको चाहिँ रियल कन्सेप्ट चाहिँ यो है, एक्चुअल हुने चाहिँ यो लिनियर कम्बिनेसन हुने, यसलाई खोल्दा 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 यस्तो आउने हो। सो लाइक यो चाहिँ हाम्रो सर्टकट जस्तो भयो क्या। इफ हामीले अब यो गर्न सकिन्छ, row into column row into column row into column गर्न सकिन्छ भने यसरी गर्दा हुन्छ है। यसरी गरे भने मार्क्स आइहाल्छ, त्यस्तो मार्क्स काटिने भन्ने हुन्न, मार्क्स आउँछ। र अब हाम्रो यहाँ गर्न खोजेको कुरा चाहिँ हामीले त्यो होइन, अब यो त मैले दुईवटा मेथड भनिदिएँ, यो पहिला डिस्कस नगरेको भएर तरिकाहरू भनिदिएँ। अब यति चाहिँ मल्टिप्लाई गर्नु होला है, हजुरहरूले जसरी सजिलो आउँछ त्यसरी। यो तरिकाले गर्दा क्या बुझ्ने, यिनीहरू भनेका कोफिसियन्ट हुन् अनि यो भनेका कोलुम भेक्टर्स हुन्। So coefficient into vector, coefficient into vector, coefficient into vector गर्दै जोड्दै जोड्दै जाने, that is यो भनेको लिनियर कम्बिनेसन भयो। र अब यसलाई त थाहा, स्केलरले मल्टिप्लाई गर्ने र भेक्टर भेक्टर एड गर्ने, यो त आउँछ होला सबैलाई। त्यसरी गरे नि भयो। अथवा यसलाई कसरी गरे, हामीले म्याट्रिक्स र म्याट्रिक्सलाई क्यार र मल्टिप्लाई गर्थ्यौँ, दुईवटा म्याट्रिक्स भएको भए त्यो तरिकाले त्यस्तो सपोज गरेर row into column row into column row into column गरेर यस्तरी गरेर डाइरेक्ट यत्तिकै गरिदियो नि भयो। ओके, अब हाम्रो के थियो अरे, अब हाम्रो हेरौँ त कर्नेल प्रुफ गर भन्छ भन्दा एन्सर कति आउनु पर्यो अरे, 0 0 0 आउनु पर्थ्यो एन्सर। अहिले के भयो, एन्सर 0 0 0 आएन। दियरफोर के लेख्न सकियो, x does not belongs to kernel of A लेख्न सकियो भ्याइ है। यो भ्याइ अब एक्स परेन, अब चेक गरौँ वाइको लागि। सो if र यहाँ क्वेसनले के भनेको एक्स र वाइ छ भने कुन चाहिँ हो कर्नेल अफ ए भनेर सोधे, हाम्रो एक्स परेन, एक्स भएन है। ओके, अब वाइको लागि गरौँ, चेक गरौँ। वाइ कति छ, 13 माइनस 14। ओके, सो अब फेरि लेखौँ again AY equals to, so हाम्रो ए कति थियो, ए चाहिँ हाम्रो minus 2 2 minus 4 minus 2 2 minus 4 and minus 9 minus 6 minus 3 minus 9 minus 6 minus 3 and minus 1 minus 5 minus 1 minus 5 4 and हाम्रो y चाहिँ 13 माइनस 4 र 10, 13 माइनस 4 र 10। ल यसलाई चाहिँ मैले डाइरेक्ट रो इन्टु कोलुममै गरिदिएँ, हजुरहरू अब त्यो छिटो हुन्छ, यसलाई लिनियर कम्बिनेसनबाट पनि गर्न मिल्यो है। सो यसलाई म डाइरेक्ट गरिदिन्छु, यो रो इन्टु यो कोलुम गर्छु। सो यो रो र यो कोलुम यसरी, यसलाई यसरी, यसलाई यसरी हेर्ने, रो इन्टु कोलुम मल्टिप्लाई गर्दा चाहिँ माइनस टू इन्टु 13, अब प्लस गर्नु पऱ्यो यहाँ minus 9 into minus 4 plus minus 1 into 10 यसरी लेख्ने हुन्छ। अब मैले डाइरेक्ट माइनस लेख्दै थिएँ, बट रियल हुने चाहिँ प्लस प्लस हुने। अहिले मैले किन डाइरेक्ट माइनस लेखिदिएँ भन्दा त्यो माइनसै एन्सर आउँथ्यो, त्यो भएर चाहिँ मैले डाइरेक्ट लेखेको थिएँ। अब 2 into 13 plus minus 6 into minus 4 plus minus 5 into 10।
एन्ड हाम्रो minus 4 into 13 plus minus 3 into minus 4 plus 4 into 10। So let's see, 13 two चाहिँ कति हुन्छ? 26 and 9 4 चाहिँ। ओके, यो त हाम्रो खै भयो? त्यहाँ चाहिँ प्लस आउँछ। ओके, एन्सर माइनस आयो। 13 into 2 minus 26 plus 36 and minus 10, यो जिरो आयो नि है। Minus 10 minus 20 plus 36 गर्दा ओके, यो हाम्रो ठिक आयो। अब अरू हेरौँ, यो पनि के भयो? 26 6 4 चाहिँ 24, यहाँ के आयो हाम्रो 2 minus 6 and minus 5 आयो, 5 10 चाहिँ 50, माइनस 50, यो पनि जिरो आयो। एन्ड हाम्रो 4 इन्टु 13 52 एन्ड हाम्रो प्लस 3 4 चाहिँ 2। ओके, यो माइनस 52 आयो, यहाँ माइनस 4 छ। सो प्लस माइनसलाई चाहिँ राम्रोसित ख्याल गर्नु। यो 3 4 छ 12 एन्ड 4 10 चाहिँ 40 लाइन चाहिँ सबै एन्सर 0 0 0 भयो कि भएन? यो 10 र माइनस 26 माइनस 36 भयो, प्लस 36 गर्दा जिरो भयो। अब 26 र 24 50 हुन्छ, 50 माइनस 50 जिरो भयो। अब 52 र प्लस 12 गर्दा माइनस 40 आयो, प्लस 40ले गर्दा जिरो हुन्छ। सबै के आयो एन्सर? 0 0 0। यसलाई के लेख्न पाइयो? Hence y belongs to kernel of A। मान्छे भाइ, अब यसलाई प्रुभ गर भने भए हेन्स यो इक्वल्स टु प्रुभ भनिन्थ्यो। अहिलेमा चाहिँ यो दुइटामा कुन बिलोङ गर्छ भनेर सोधेको, यसो यो बिलोङ गर्छ भनेर लेखेँ। अब लाइक कुनै बेलामा के आउन सक्छ, प्रुभ गर भनेर यसरी आयो बेला hence x belongs to kernel of A prove भनेर लेखिदिने। ओके, सो एउटा टाइप अफ क्वेसन यो भयो। यसमा केही त्यस्तो कन्फ्युजन छ र कसैलाई केही छ भन्न यो टाइपको क्वेसनमा? I think यसमा त्यस्तो कन्फ्युजन पनि हुन्न होला है। यसमा हामीले सिम्पली यही निकाल्ने हो, एक्स इक्वल्स टु जिरो यस्तो भेक्टर र म्याट्रिक्स मल्टिप्लाई गर्दा जिरो आयो भने यस कर्नेलमा पर्छ, जिरो आएन भने नो कर्नेलमा पर्दैन भन्ने पाइयो। Okay, so second type of क्वेसनमा जाऊँ। सेकेन्ड टाइप अफ क्वेसनमा कर्नेल फाइन्ड गर्ने। अहिलेको क्वेसनमा के थियो? कर्नेल प्रुभ गर्ने। त्यसको मतलब के थियो? हामीलाई ए थियो, एएक्स इक्वल्स टु जिरो, ए दिन्थ्यो, एक्स दिन्थ्यो, यो निकाल्नु पर्ने हुन्थ्यो, जिरो निकाल्नु पर्ने। सो लाइक यसमा हामीलाई सबै कुरा थाहा थियो। अबको क्वेसनमा के हो भन्दा हामीलाई ए पनि दिया हुन्छ, एक्स थाहा हुन्न, बट जिरो त जिरो हो भन्ने थाहा हुन्छ हामीलाई। भनेको यो भेक्टर कति हो थाहा हुन्छ, यो भेक्टर भनेको हाम्रो जिरो भेक्टर हो, यो भनेको म्याट्रिक्स हो, यो पनि थाहा छ, यो पनि थाहा छ, बट यो थाहा छैन कि हामीलाई एक्स थाहा छैन, के हो त नि निकाल्नु पऱ्यो। सो यो त के हो भन्दा फाइन, अर यसलाई के पनि भन्छ, फाइन्ड the नल, एउटा क्वेसन चाहिँ यहाँ रहेछ। Okay, so find the null space or kernel भन्यो भने चाहिँ हामीले एरिया एक्स खोज्ने हो। कति बेला भन्दा एएक्स इक्वल्स टु जिरो हुने बेला है। सो यसलाई यसरी बुझ्दा भने कर्नेल भन्ने बित्तिकै हामीले एक्स इक्वल्स टु जिरो सम्झिनु पऱ्यो। हामीलाई ए कति हो भने दिया हुन्छ, जेरो कति हो भने हामीलाई थाहा छ, जेरो जेरो भेक्टर हो। त्यसो भने अब फाइन्ड the kernel भन्ने बेला हामीले के निकाल्नु पऱ्यो? एक्स। र कुनै कुनै बेला के हुन्छ, एक्सको ठ्याक्कै एउटा एन्सर आउँछ भ्याइन्छ है। कुनै कुनै बेला फ्री भेरिएबल्सहरू आइदिन्छ क्या, फ्री भेरिएबल्सहरू आयो भने एक्सको एउटा एन्सर हुन्न, लाइक अब समथिङ यो टी प्लस समथिङ यो भेक्टर एस यस्तो गर्नुपर्छ। अनि यति बेला चाहिँ कर्नेल अथवा यति बेला चाहिँ एक्स इक्वल्स टु भनेर यस्तो कर्ली ब्राकेट यो दुइटाको स्प्यान हो भनेर यसरी देखाएर लेख्नुपर्छ है। यो टाइपको क्वेसन अहिले ओल्ड is gold खोजेर गरमलाई गर्नुपर्ने भए, बट कहिलेकाहीँ चाहिँ सिम्पली यति सिम्पल एक्सको डाइरेक्ट एन्सर आइदिन्छ है। सो भन्नु खोजेको मतलब चाहिँ के हो भने एक्सको एउटा मात्रै एन्सर आउन पनि पाए, कर्नेलहरू एउटा मात्रै हुन पनि पाए, अथवा कर्नेलहरू कहिलेकाहीँ लिनियर कम्बिनेसनहरू भनेको केही भेक्टरहरूको स्प्यान अथवा धेरै नै भेक्टर हुन नि पाए, एउटा मात्रै भेक्टर हुन पनि पायो, धेरै भेक्टरहरू हुन नि पाए है। सो त्यही हो, त्यो चाहिँ निकालौँ। सो ओके, यसलाई सल्भ गर्दा चाहिँ यसको नल स्पेस चाहियो र अब हामीलाई के भन्ने, given solution given A equals to कति छ, 4 minus 8 0 20। X equals to हामीले थाहा पाउनु पर्ने हो, बट अब यहाँ कतिवटा छ, यहाँ लाइक यहाँ रो कतिवटा छ, हाम्रो एक्सको एन्सर पनि त्यतिवटा हुन्छ है, त्यो चाहिँ थाहा यसलाई एउटा होइन, हाम्रो कोलुम जतिवटा छ त्यतिवटा कोलुमको लिनियर कम्बिनेसन हो नि त। सो एउटा कोलुम छ, दुईवटा कोलुम छ, सो एक्सको भ्यालु नै एक्स वान र एक्स टू चाहिँ हुन्छ। अब कोलुम तिनवटा भएको यहाँ अझै तिनवटा कोलुम भएको एक्सको भ्यालु के भन्दा एक्स थ्री पनि हुन्थ्यो। कोलुम जतिवटा छ त्यतिवटै, किनकि हाम्रो लिनियर कम्बिनेसन हो, यो एक्स वानले एक्स वान इन्टु यो, फेरि एक्स टू इन्टु यो, फेरि अर्को कोलुममा एक्स थ्री इन्टु गरिन्थ्यो। सो त्यस्तोमा चाहिँ सो ऱ्याङ्क फुल ऱ्याङ्क नआउने खाले म्याट्रिक्सहरूमा त्यस्तोमा चाहिँ एक्सको धेरै एन्सर हुनसक्छ है, एउटा मात्र एन्सर नभइकन धेरै नै एन्सर हुनसक्छ। सो त्यो भयो एक्स इक्वल्स टु यति माने गिभन यो भयो, एक्सलाई लेट यति भनिदियो भयो, लेट एक्स इक्वल्स टु यति भनिदियो भयो। अब नाउ अब हाम्रो के हो खासमा भन्दा चाहिँ के अरे एएक्स इक्वल्स टु जिरो हुने हो नि त। उस निकाल्नु कर्नेलको केसमा त if x एको कर्नेल हो भने नाउ त्यही लेख्नुहुन्छ, if x is kernel of A अथवा x belongs to kernel of A हुन्छ नि त। लेख्न पाउने कुरा त हामीले यही हो नि त। That is यो भनेको के अरे 4 -8 0 20 अनि x one x two equals to zero। That is यो भनेको त्यही लिनियर कम्बिनेसन गर्दा अथवा मैले लेबल डाइरेक्ट रो इन्टु कलम गरेँ, 4 into x one plus 0 into x two, फेरि -8 into x one plus 20 into x two गर्दा चाहिँ के भयो, यता यो जिरो भनेको एक्चुअलीमा जिरो नम्बर होइन कि यो जिरो भेक्टर हो है। र अहिले म राम्रोसित प्रुभ गर्न सक्दिनँ। सो यो हो, यो भनेको अब हामी बुझौँ है, यो भनेको त हाम्रो के हो 4 x one plus 0 x two equals to कुनै एउटा इक्वेसन बन्यो नि त, -8 x one plus 20 x two equals to zero। So दुइटा इक्वेसन हाम्रो यस्तो बन्यो, सिस्टम अफ लिनियर इक्वेसनमा जाँदो रहेछ। सो हाम्रो यहाँ यस्तै हो। अब हामीले यस्तोलाई चाहिँ क्यारेर सल्भ गर्थ्यौँ अरे, यस्तोलाई यो म्याट्रिक्समा कन्भर्ट गऱ्यो अनि म्याट्रिक्सलाई रो रिड्युस्ड इक्वेलन फर्ममा लग्यो, यस्तोमा लग्यो अनि सल्भ गर्थ्यौँ, त्यो हुन्थ्यो सिस्टम अफ इक्वेसनमा जाने रहेछ। झन् सिस्टम अफ इक्वेसनलाई हामीले यसो नै सल्भ गर्थ्यौँ। सो यो यसलाई यस्तो गरेर सिस्टम अफ इक्वेसनमा लगेर फेरि यस्तै गर्नुभन्दा यस्तो केसमा के गरिदिने, डाइरेक्टली पहिल्यै रो रिड्युस्ड इक्वेलन फर्म खोजिदिने। अब त्यही गऱ्यो भने चाहिँ पहिला रो रिड्युस इक्वेलन फर्म खोजिदिने अनि हाम्रो एन्सर आइहाल्छ एकैचोटि। सो अब हामीले गरौँ नाउ भनौँ, now A equals to के हो यसको 4 -8 0 20 हो। यो भनेको यसको रो इक्वेलन फर्म। अब यसमा केही अपरेसन लाऊँ, रो अपरेसन, रो रिड्युसमा के हुन्थ्यो अरे यो 1 1 हुनु पऱ्यो, यो दुइटा 0 0 हुनु पऱ्यो। सो पहिला जुनलाई जे गरे नि भयो, ल पहिला म फोरलाई वान गर्छु, फोरलाई वान वानलाई म के गर्नु पऱ्यो भन्दा R one divided by four, R वानलाई R one divided by four गर्छु। यो भनेको मेरो आयो 1 0 -8 20। अब म के गर्ने, यसलाई के गर्ने, यो जिरो बनाउने। सो त्यसलाई जिरो बनाउन I think सबलाई आउँछ होला, फर्स्ट क्लासमा यो कुराहरू भएको थियो। आर टूलाई के गर्ने अरे, आर टू नै यो साइन के छ माइनस, सो यहाँ के लेख्ने प्लस लेख्ने अनि प्लस एट लेख्ने अनि with the help of another row बनाउने। सो अहिले हामीसित भएको रो वानै हो र त्यसमा अलरेडी वान छ। सो त्यसलाई के गर्नु भने यो गरिदियो भने हाम्रो के आउँछ अरे वान भयो, यो जिरो भयो, यसमा जिरोको कारणले 20 चेन्ज हुन्न र यो जिरो भयो। र फेरि यसलाई आर टूलाई मैले कतिले डिभाइड गरिदिएँ 20ले, आर टूलाई R two divided by 20 गरेँ भने मेरो रो रिड्युस्ड इक्वलन फर्ममा पुग्यो, 1 0 0 1मा पुग्यो। यो भइयो है, ए यो देयरफोर लेख्न पाइयो since x belongs to kernel A, kernel एमा पर्छ भने यो त कर्नेल एको के रो रिड्युस इक्वलन फर्म हो। अनि हिजो हामीले कुरा गरिसक्यौँ कुनै पनि अथवा इलिमेन्ट्री म्याट्रिक्स यो भनेको थियो नि त, यो हिजो हामीले गरे जस्तो कुरा नि त, यो एक दुईवटा म्याट्रिक्स एक रो इक्विभ्यालेन्ट म्याट्रिक्स हुन् भने भन्ने हिजो कुरा थियो नि त। यो अहिले जुन यो एन्सर आयो यो एक्ज्याक्टली यो ए त होइन है, यो ए होइन, यो कुनै एउटा म्याट्रिक्स बी हो मानिलिउँ सपोज गरौँ र यो म्याट्रिक्स हाम्रो के भयो ए भयो। अनि हिजै हामीले थ्योरम पढायो कि होइन, ए इक्वल्स टु इलिमेन्ट्री अपरेसन गरेर बीमा पुगिन्छ, यही हो कि यो इलिमेन्ट्री अपरेसनहरू यो जुन गरियो यति बेला इलिमेन्ट्री म्याट्रिक्स कस्तो हुन्छ भन्दा यसमा डिभाइडेड बाई फोर गरियो नि, यसमा आर वानलाई फोर गरियो भने फोर भयो, यसमा आर टूमा प्लस एट गरियो भने यहाँ कति आउँछ माइनस एट, अनि यसमा यो ठाउँमा डिभाइडेड बाई 20 गरियो भने इन्टु 20 र यो ठाउँलाई के गर्यो भने आखिर यही नै रहेछ इलिमेन्ट्री म्याट्रिक्स। यो इलिमेन्ट्री म्याट्रिक्स इन्टु बी, यो इलिमेन्ट्री म्याट्रिक्स भनेको जे जे यहाँ जे जे गरिन्छ त्यसको उल्टो गरेर निकाल्ने हो कि। यहाँ आर वानको यो हामीले कुनलाई चेन्ज गर्न खोज्यो कि यसलाई चेन्ज गर्दा के गरियो डिभाइडेड बाई फोर गरियो। सो यहाँ माथि फोर लेखिदिने, डिभाइडमा फोर गर्थ्यो भने माथि, मल्टिप्लाई बाई गरे भए तल अपना लेखिन्थ्यो। सो त्यस्तै सेकेन्डमा हेरी यसलाई चेन्ज गराउनलाई गरेको नि त यो। सो यसलाई चेन्ज गराउँदा के गरियो प्लस एट, अब यहाँ एट बाई थ्री भयो क्या, यहाँ हामीले त्यस्तै थ्री बाई ए त्यही तरिकाले लेख्थ्यौँ। यहाँ प्लस एट गरेको हामीले माइनस एट गरिदिने, यहाँ डिभाइडेड बाई 20 गरेको यहाँ माथि 20 गरिदियो, यही हो क्या। सो एमा चाहिँ केही बीमा केही इलिमेन्ट्री अपरेसन लाएर ए आउन सक्ने रहेछ नि त। That is elementary matrix भनेको यही रहेछ। हाम्रो A equals to elementary matrix into B गऱ्यो भने ए आउँदो रहेछ। भनेको ए र बी चाहिँ के हुनु अरे? रो इक्विभ्यालेन्ट म्याट्रिक्सेसहरू हुन् र हिजो यो थ्योरम हामीले प्रुभ गरिसकेका छौँ। If रो इक्विभ्यालेन्ट म्याट्रिक्सहरू त्यस्ता हुन्छन् भने चाहिँ दुइटैको कर्नेल के हुन्छ अरे? सेम हुन्छ। सो दुइटैको कर्नेल सेम हुनेपछि हामीले यहाँ त्यही लेख्न पाइयो। सिन्स एक्स चाहिँ हाम्रो के गर्थ्यो, एक्स चाहिँ कर्नेल अफ एमा पर्थ्यो भने यसमा पनि पऱ्यो क्या, यो यसको कर्नेलमा नि पऱ्यो, ए को कर्नेलमा पर्थ्यो भने यसको कर्नेलमा नि पऱ्यो। सो अब डाइरेक्ट लेखिदिए हुन्छ। सो यो 1 0 0 1 into x, x भनेको कति हो? एक्स वान र एक्स टू गर्दा कति एन्सर आउँछ अरे? Is equals to 0 0 vector answer आउँछ। अथवा यो गरेन अथवा यसलाई एक लाइन अझै लेख्छु भने since x belongs to kernel A, x also belongs to यसलाई यस्तै लेख्दै हुन्छ, इक्वल्स टु बी मानिदिए हुन्छ। अनि x also belongs to kernel of B अनि एन्ड अनि अर्को हामीलाई थाहा भएको के अरे बी, त्यो अथवा यसलाई यसरी लेख्ने भयो, कर्नेल बीमा पर्छ। That is त्यसको मिनिङ चाहिँ के हो? That is यसको meaning B into x vector, x कता क्यापिटल कता स्मल भयो, यो एउटै एक्स है। B into x vector equals to कति अरे? जेरो भेक्टर हो नि त। सो अनि ल यसरी लेखे भयो, यसरी राम्रो भयो ल्याङ्ग्वेज, ल यस्तो गर्न पाइयो। अब यसको मिनिङ त के हो? हामी यो इन्टु यो गर्दा कति मात्र बाँकी रहन्छ? एक्स वान, यो इन्टु यो गर्दा के मात्र बाँकी रहन्छ? एक्स टू मात्र बाँकी रहन्छ। सो एक्स वान र एक्स टू रहेछ, इक्वल्स टु एन्सर कति कति नै आयो? जेरो जेरो नै आयो। There four हाम्रो कर्नेलमा बिलोङ गर्ने भेक्टर कुन रहेछ? जेरो जेरो भेक्टर मात्रै कर्नेलमा जाँदो रहेछ। There four 0 0 यो यहाँ क्वेसनले के सोधेको अरे? फाइन्ड कर्नेल अफ ए भन्दा find the null space of A using elementary row operation. यही हो है, युजिङ इलिमेन्ट्री रो अपरेसन भनेकै यही हो है, म्याट्रिक्सलाई रिड्युस गरेर इलिमेन्ट्री रोमा लर। So using elementary row operation भने नि हामीले यो गर्छौँ, नभने नि यही गर्छौँ क्या। सो यही तरिकाले फलो गर्छ, केही कन्फ्युजनै भएन क्या। Direct find the null space भन्यो भने यो क्वेसन कसरी आउँछ? फाइन्ड the null space मात्र भनेर नै आउन सक्छ अथवा युजिङ इलिमेन्ट्री भनेर आउन पनि सक्छ। अब हामीले यसलाई रो रिड्युस नगरिकन इक्वेजनल अरू त्यहाँ सल्भ गरे इलिमेन्ट्री रो अपरेसन फलो हुन्थेन, सो त्यहाँबाट मार्क्स जान सक्थ्यो। बट क्वेसन त के भनेर आउँछ अरे? कि त इलिमेन्ट्री भनेरै आउँछ कि त नर्मल फाइन्ड आउट गरेर मात्रै भनेर आउँछ। So normally find the null space भन्यो भने नि यो फलो गरेर मार्क्स आयो, इलिमेन्ट्री रो अपरेसन युज गरेर गर भन्यो भने नि यो गरिन्छ, यो मार्क्स आयो। सो यो यही हो है, यो यसरी भयो। यो सिम्बल चाहिँ हेर्नु है, यो चाहिँ फेरि इक्वल्स टु चाहिँ होइन, यो लेख्नु पनि बुझ्नु फेरि, यो चाहिँ हाम्रो इक्विभ्यालेन्ट सिम्बल हो। सो यो सिम्बलहरू। सो अनि फेरि यहाँ चाहिँ मैले इक्वल्स टु बी लेखेँ, that is यो म्याट्रिक्स चाहिँ बी हो, बट यो म्याट्रिक्स चाहिँ के हो? एबाट इक्विभ्यालेन्ट भएर आएको है। सो यो इक्वल्स टु हो भने यो पनि इक्वल्स टु चाहिँ होइन, त्यही बुझ्नुपर्छ। सो रो इक्विभ्यालेन्ट भन्नुपर्छ चाहिँ है, एक्ज्याक्टली दुइटा इक्वल्स टु त होइन, बट एउटामा केही इलिमेन्ट्री अपरेसन गरेर अर्को निकाल्न सकिन्छ भने they are the row equivalent म्याट्रिसेसहरू है। सो यो भयो है, हाम्रो कर्नेल थाहा भयो। Therefore 0 0 is the null space of A भनेर लेख्न सकियो है। ओके, सो हाम्रो यो क्वेसन नै सल्भ भयो। यसमा केही त्यस्तो कन्फ्युजन छ र? I think यसमा धेरै धेरै कर्नेलहरू आउने बेला अथवा कर्नेल यसमा त ट्याक्कै एउटा मात्र आयो नि त, कहिलेकाहीँ सेट अफ कर्नेल आइदिन्छन्। सो सेट अफ कर्नेलवाला क्वेसन हजुरहरूलाई नै प्र्याक्टिस गर्न दिउँ कि म गरिदिउँ? ओके, सो हाम्रो यसमा सो यो निकाल्न आउँछ नि, केही क्वेसन छ र यस्तोमा? क्वेसन हेर्दैछु है, ओल्ड is gold नै यस्तो यस्तो सेट अफ कर्नेल रहेछ भने। हजुरहरूको नि केही त्यस्तो क्वेसनहरू छ, ओल्ड is गोल्डहरू छ र त्यसमा त्यस्तो कन्फ्युजन भएको क्वेसन छ भने चाहिँ भन्नु है। ओके, सो मैले अहिले झ्याप्पै त अहिले त यहाँ दिइनँ ओल्ड is gold है, अहिले पछि खोजेर गरौँला। सो यसको चाहिँ त्यही है, फाइन्ड the kernel भन्नेवाला क्वेसन यो। यसमा चाहिँ के आयो अरे अहिले ट्याक्कै एक्ज्याक्टली हाम्रो एक्स मात्रै आयो, बट सबै केस चाहिँ यस्तो चाहिँ हुन्न, सबै केसमा एक्ज्याक्टली चाहिँ हुन्न। सो यही म्याट्रिक्सलाई पनि गर्न सक्यो ल, यसलाई नै एडिट हानेर यो क्वेसन बनाउन सक्यो नि त। 4 8 0 20, अब यसमा एउटा थपिदिउँ न, 1 1 थपिदिउँ। यो बेला चाहिँ कर्नेल के आउँछ, यो बेला चाहिँ कर्नेल के आउँछ। अब यो बेला हेरौँ त, यो कुरालाई यहाँ साइड बाई साइड गर्दै जाउँ है त। सो हाम्रो यो बेला म्याट्रिक्स के अरे? ए छ म्याट्रिक्स। यति बेला एक्सलाई कति मान्नु पऱ्यो अरे? एक्सलाई जतिवटा कोलुम छ त्यतिवटा, एउटा कोलुम, दुईवटा कोलुम, तिनवटा कोलुम। सो एक्स वान, यसलाई यहाँ भेक्टर साइन लेखिदिनु हुन्छ है। भेक्टर साइन लेखेको धेरै राम्रो। एक्स टू र एक्स थ्री। ओके, सो यति बेला एक्सलाई यति मान्नुपर्छ। सो र यसलाई जति पनि यो रो रिड्युस्डमा लगाएको थियौँ सबै यही आउँछ। हाम्रो मात्र फरक के आउँछ भने वान जिरो, अरू केही चेन्ज हुन्न। वान भए त वान एन भए चाहिँ, वान एन भए त अलि मिल्दैन क्या। I think zero one zero one भए चाहिँ केही चेन्ज हुन्न है। सो अझै अर्को जेरो वान। सो यस्तो भए चाहिँ अब हाम्रो इक्वेसन कस्तो वाला बन्छ? यो वाला आउँछ। अनि फेरि यहाँ हामीले के गरिन्छ? 1 0 0 1 0 1 अनि एक्स वान एक्स थ्री गरिन्छ। अनि यसलाई जेरो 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 गरिन्छ। र यो गर्दा चाहिँ हाम्रो कति आउँछ? एक्स वान आउँछ। यो रो र यो कोलुम गर्दा त, यो रो र यो कोलुम गर्दा के आउँछ? X two plus x three आइदिन्छ क्या। अब चाहिँ यस्तो हुन्छ है, जेरो जेरो जेरो। अब यस्तो केसमा के गर्ने? सो लाइक एक्स वानको त ठ्याक्कै एउटा भ्यालु भयो भ्याइयो। ए हाम्रो त्यो भएन कि रो इन्टु कोलममा भयो, ठिक हो। यो रो इन्टु यो कोलुम। ओके, यहाँ आयो। हामीले जिरो जिरो भेक्टर चाहिँ यहाँ यो तिनवटा लेख्न, यहाँ छ आउँछ, दुईवटा एन्सर आउँछ, दुईवटा जेरो जेरो लेखिन्छ। सो दुईवटा जेरो आउँछन् र दुईवटा जेरो। सो एक्स वान भनेको त के भयो? जेरै भइहाल्यो। बट यहाँ चाहिँ के भयो? एक्स टू र एक्स थ्री जोड्दा जिरो भयो नि त। सो लाइक अब यहाँ यस्तो वालामा चाहिँ के हुन्छ अरे? यस्तो वालामा चाहिँ हाम्रो के भयो अरे? There four x one त जेरो भयो, बट एक्स टू प्लस एक्स थ्रीमा चाहिँ यो दुइटैमा चाहिँ अब हाम्रो दुईवटा कुरा आयो क्या, दुईवटा भेराइबल्स भयो। अब यहाँ एउटा भेराइबललाई हामीले पाइभट भेराइबल भन्नुपर्छ, एउटा चाहिँ फ्री भेराइबल भन्नुपर्छ। जस्तो हामीले यो पाइभट हो, यो पनि पाइभट हो, यो पाइभट त होइन। सो योसित लिङ्क भेराइबल के हो? एक्स वान हो नि त, यसको स्केलर हो नि त एक्स वान। सो योसित लिङ्क भेराइबल यसको स्केलर त कति हो? एक्स टू हो। सो हामीले एक्स टू हाम्रो के भयो? पाइभटल भेराइबल भयो। बट यो एक्स थ्री त यहाँ हुन पर्ने यो पाइभट भएको भए, बट यहाँ छ यो एक्स थ्री पाइभट भयो छैन। सो लाइक यो एक्स थ्रीसित लिङ्क खाले कोलुम हो यो। सो हाम्रो यो भेराइबललाई दुईवटा छुट्याउनु पर्छ अरे कि एउटा के अरे? एउटा पाइभटल भेराइबल अथवा डिपेन्डेन्ट भेराइबल, पाइभट अथवा डिपेन्डेन्ट भेराइबल। अनि अर्को चाहिँ हाम्रो के हो भन्दा चाहिँ फ्री भेराइबल, फ्री अथवा इन्डिपेन्डेन्ट। अब यसमा चाहिँ हामी एक्स थ्रीलाई फ्री मानिन्छ। सो यस्तो भयो भने चाहिँ यहाँबाट के भयो? एक्स टूको भ्यालु चाहिँ के आयो? माइनस एक्स थ्री आयो। अब हामीले के गर्यौँ? Suppose x three equals to कति मानिदिउँ? एस अथवा टी केही मानिदिउँ। ल यसलाई म टी मानिदिएँ। फोर हाम्रो एक्सको एन्सर हेरौँ है त, एक्स कस्तो आयो। There four एक्सको एन्सर चाहिँ कसरी लेख्नु मिल्यो? हाम्रो के आएको थियो अरे? X one x two plus x three आएको थियो। सो एक्स वानको भ्यालु त कति आयो? जिरो। अब एक्स टूको भ्यालु कति आयो? माइनस एक्स थ्री र एक्स थ्रीलाई मैले के भनिदिएँ? टी। सो हामीले यसलाई दुई तरिकाले यसो लेख्नुपर्ने हुन्छ। यसलाई zero minus minus x three भनेको माइनस टी अनि प्लस एस भनेको प्लस टी यो तरिकाले। अब यो टीलाई फेरि यहाँ हिसाब गरेर जिरो निकाल्ने चाहिँ होइन। अब जेरो यो टी भनेको हाम्रो कुनै अननोन स्केलर हो है, जे पनि एन्सर हुनसक्छ हाम्रो। सो यसलाई यहाँ दुइटा चाहिँ काटिदिन्छु होइन। सो यसलाई कस्तो लेख्ने? माइनस टी अनि दुई ठाउँ छुट्याइदिने। यो जिरो लाइन कस्तो लेख्न मिल्छ? जेरो प्लस जेरो गर्नु मिल्छ नि त। सो यसलाई जेरो र यो टी यस्तोहरू छुट्याइदिने। अब हाम्रो यहाँ के ल्याइदियो? टीलाई बाहिर निकाल्न सकियो, जेरो र माइनस वान प्लस टी जेरो र वान सपोज यो तरिकाले कि अब हो यसरी लेख्ने कि दियर फोर एक्स अथवा कर्नेल भनेको चाहिँ के को हो भन्दा अल्लाई यो दुइटा खासमा यो अल्लाई नै अलि राम्रोसित यो मिलेन है, मैले यसो ऱ्यान्डमली क्वेसन दिएको। सो आखिर यहाँ फेरि यो दुइटा भनेको त एउटै हुन् है। सो मैले अलि ऱ्यान्डमली क्वेसन दिएर अलि यस्तो यस्तो भएको, बट मिल्ने खाले क्वेसन है यो, यस्तो क्यान्सल हुन्छ जस्तो नै हुन्न है। अहिले त यहाँ माइनस टी टी पनि क्यान्सल त हुन्छ नि त, यसलाई त यस्तो हो। सो यसको एन्सर नि आइदर जिरो जिरो नै हुन्छ राम्रोसित हेर्ने भए त। बट अहिले मैले यो ऱ्यान्डम क्वेसन दिएर भएको यस्तो। अब ट्याक्कै यस्तो खाले क्वेसन आउँदा हामीले मैले लेख्ने तरिका मात्रै बुझाउन खोजेको, यसलाई चाहिँ यसरी लेख्नुपर्छ क्या, जेरो र माइनस वान अनि जेरो र वानको के भनेर लेख्नुपर्छ, यो is equals to span of भनेर एसपिएन स्प्यान अफ यसको स्प्यान भनेर लेख्नुपर्छ। अथवा यस्तो लेख्यो भने there four x equals to कि त यसरी नै लेख्ने हुन्छ, भेक्टर युज गर्दैछ भनेर एक्स इक्वल्स टु यो यसरी लेख्यो भने चाहिँ वेयर टी बिलोङ्स टु कुनै एउटा रियल नम्बर भनेर यसरी लेखिदिने। सो यसरी कन्क्लुड गर्न पनि मिल्यो अथवा स्प्यान अफ यसको स्प्यान भनेको के अरे यो दुइटाको लिनियर कम्बिनेसन गरेर आएको रहेछ नि त, सम स्केलरले मल्टिप्लाई गरेर जोडिएर। सो एन्सर चाहिँ यस्तो खाले नै आउँछ कि यस्तो आउँछ कि भनेर दिएको। यसलाई त खासमा यो दुइटा त एउटै हुन्छ नै, हामीले हेर्ने भए 0 -1 भन्ने र 0 1 एउटै लाइन हुन् यिनीहरू, मात्र अपोजिट फर्केको मात्रै हुन्। सो त्यही ओके। सो यसरी लेख्न मिल्दो रहेछ है। सो एउटा मात्रै एन्सर आयो भने त भ्याइयो, केही गर्नु परेन, एक्ज्याक्टली त्यति एन्सर आयो भने भ्याइयो। र एक्ज्याक्टली एउटा मात्रै एन्सर आयो भने त्यो चाहिँ I think always यति नै हुन्छ होला, अलवेज 0 0 नै होला, किनकि यता साइडमा त 0 0 छ। अब एक्ज्याक्टली एउटा एन्सर आउने कन्डिसनै एक्स वान यहाँ आउनु पऱ्यो, एक्स टू यहाँ आउनु पऱ्यो। सो यस्तै हो। बट एक्ज्याक्टली एउटा एन्सर आउन्न भन्यो भने कहिलेकाहीँ यस्तो हुन्छ। सो जेको स्प्यान नै हुनसक्छ, एन्सर आउन सक्ला 2 3 अनि 5 ए -9 यस्तो यस्तोको स्प्यान भएर आउन सक्ला, अथवा अझै अरू भेक्टर पनि आउन सक्ला। सो यिनीहरूको स्प्यान अफ यो भनेर लेख्ने, that is कर्नेलको भनेको धेरै यस्तो फ्री भेरिएबल भएको जस्तो कन्डिसन आयो। फ्री भेरिएबल भयो भने चाहिँ कर्नेल्सहरू चाहिँ के हुन्छन् अरे एउटा मात्रै नभइकन के हुन्छ, कर्नेल्सहरू धेरै हुन्छन्। सो फ्री भेरिएबल आएको कन्डिसन यो भयो। मैले अहिले ओल्ड स्कुल क्वेसन अहिले नदेखेर यसैलाई नै गरिदिएँ। इफ कुनै क्वेसन छ भने प्र्याक्टिस गर्नु, अथवा केही कन्फ्युजन लाग्यो भने चाहिँ भोलि सोध्नु है। सो यो सेकेन्ड टाइप अफ कर्नेलमा क्वेसन भयो हाम्रो कर्नेलबाट। सो कर्नेलबाट आउने क्वेसन यति नै हुन्। एउटा क्वेसन के भन्दो रहेछ, प्रुभ गर भन्दो रहेछ भनेको, अथवा so that is it X is the kernel of X vector is kernel of matrix A भनेर देखाएर आउँछ कि, अथवा find the kernel of null space भनेर आउँछ कि। सो यही भइयो, यति नै हो कर्नेलबाट आउने न्युमेरिकल क्वेसन। अब डिफिनेसन त्यही डिफाइनै भयो र थ्योरम्सहरूबाट त्यही हिजो गरेको तिन दुईवटा अगाडिको मेनली दुईवटा थ्योरम हेर्ने क्या इम्पोर्टेन्ट। सो ट्राई your सेल्फलाई मैले जुन दिएको थिएँ त्यो चाहिँ गर्न जान्ने कतिको जान्नुहुन्छ भनेर चाहिँ त्यो चाहिँ पहिला त्यो दुईवटा जसै जान्ने हो भने त्यो पछाडिको अटोमेटिकली जानिहालिन्छ, पछाडिकोलाई चाहिँ धेरै फोकस गर्नु पर्दैन है। अगाडिको दुईवटा थ्योरम गऱ्यो भने भ्याइयो है। हाम्रो कर्नेलबाट टोटल क्वेसन्सहरू यति नै हो। सो I think यति नै हो। नेक्स्टमा चाहिँ छ अब हाम्रो ऱ्याङ्क निकाल्ने, फाइन्ड the rank अथवा are the vector linearly dependent or not भन्यो भने नि यसमा ऱ्याङ्कै निकाल्ने हो। ऱ्याङ्क फुल ऱ्याङ्क आयो अथवा फुल ऱ्याङ्कको मतलब कति, जतिवटा रोज वा कोलुम्स छन् त्यतिवटै ऱ्याङ्क आयो भन्यो भने चाहिँ they are linearly independent. Full rank आयो भने, फुल ऱ्याङ्क आएन भने लिनियरली डिपेन्डेन्ट भयो। सो यसमा त I think आउँछ होला ऱ्याङ्क निकाल्ने क्वेसनहरू गर्न सक्नुहुन्छ होला कि गरिदिनुपर्छ र ऱ्याङ्क निकाल्ने सक्नुहुन्छ होला यो त। सो लाइक सपोज जुनसुकै एउटा भेक्टर भयो भने नि हामीले रो रिड्युस्ड इक्वलन फर्म निकाल्ने हो अनि गर्ने हो। त्यसमा पाइभट पोजिसनहरू कतिवटा छ त्यति नै हो, ऱ्याङ्क दुईवटा छ दुईवटा छ। सो यो गऱ्यो, एउटा कुनै म्याट्रिक्स त्यहाँ हुन्छ, म्याट्रिक्सलाई सपोज गरौँ 0 -5 -4 1 4 3 5 10 7 यसलाई गरौँ है। सो ल म यसलाई डाइरेक्ट गरिदिएँ त, म बिचको स्टेप्सहरू नलेखेँ होला बुझ्नलाई। यो मैले के गरेँ, रो वान र रो टूलाई मैले एक्सचेन्ज गरिदिएँ। सो 5 10 7। सो यो गर्दा चाहिँ हेर्नु यहाँ मैले इक्विभ्यालेन्ट सिम्बल लेखिराखेँ, that is यो दुइटा म्याट्रिक्स एउटै चाहिँ होइनन् बट यिनीहरू रो इक्विभ्यालेन्ट चाहिँ हुन्। रो इक्विभ्यालेन्टको मतलब यसमा केही एलिमेन्ट्री रो अपरेसन गरेर यो ल्याउनु मिल्छ। सो अहिले मैले रोहरू स्वाप गरिदिएँ, यसमा मैले यसलाई 0 बनाउनु मिल्छ है। यो 5लाई योसित 5 टाइम्स गरेर घटाइदिएँ भने हुन्छ है। सो म 1 4 3 0 -5 -4 मैले के गर्ने, मैले आर थ्रीलाई चेन्ज गरेँ। यो केसमा चाहिँ मैले आर थ्रीलाई के गरिदिएँ, आर थ्रीलाई R three minus five R one गरिदिएँ। सो गर्दै आयो। अब R three 10 minus five four चाहिँ 20 गर्दा I think -10 आयो र 7 माइनस 5 3 छ 15, 7 र 15 गर्दा 8 9 10 minus 8 I think यसरी आयो। अब म यो बिचकोलाई 1 बनाउँछु, 1 4 3 छ 0 0 यहाँ 1 आयो, यो चाहिँ माइनस काटियो 4/5 आयो। अथवा यो दुइटालाई त पहिला सल्भ गरे भए हुन्थ्यो होला, यो दुइटा उस्तो उस्तै रहेछ, त्यही गरौँ है। यो दुइटालाई के गर्न सकिन्छ भन्दा यो हल त अथवा ओके, यसलाई चेन्ज गर्न सक्यो। यसलाई टु टाइम्स यो गरेर घटाइदिउँ न, 1 0 0। यसलाई टु टाइम्स यो गरेर जोडिदिउँ, टु टाइम्स यो गरेर मल्टिप्लाई गरिदिउँ। सो -5 -4, यो ठिकै छ। यसलाई के अरे, यसलाई टु, सो रो थ्रीलाई के गर्न पाइयो अरे, row three plus two times row two गरिदियो भने 0 0 भयो। यो भयो है। सो यसलाई I think rank कम फुल ऱ्याङ्क आउनु रहन्छ। 1 0 0 भयो। अब यसलाई बल्ल यो फाइभलाई मैले वान बनाएँ, -4/5 चाहिँ 4/5 मात्रै भयो। यो माइनस हटाउँछ, किन भन्दा मैले आर टूलाई कति गरेर हुन्छ, R two by -5 गरेर हुन्छ, 0 0 4 3, ठिकै छ। र अब यति केही न केही यो भ्यालुहरू एक्जिस्ट भयो भने मैले अब गर्नु मिल्ने त्यही वान। अब यसलाई बेस मानेर मैले यो जिरो भइसक्यो अटोमेटिकल्ली, योबाट घटाएर यसलाई नि म जिरो पार्न सक्छु। 0 0, यो जिरो भइहाल्यो, यो जिरो भयो। सो यसलाई जिरो पार्छ, यसलाई जिरो पार्दै यो यहाँ के रहन्छ, 4/5, अनि यहाँ अरू केही नम्बर आउँछ है। यसलाई जिरो क्यारेर पार्न मिल्छ अरे, आर वानलाई R one minus four R two गरेर यो गर्नु मिल्छ। र यो गर्दा चाहिँ यहाँ three minus four into 4/5 like यो तरिकाले आउँछ, फोर इन्टु 4/5। यसरी गर्दै यहाँ हाम्रो -1/5 आयो। सो यो दुइटामा चाहिँ एउटालाई लिएर I think यो दुइटा कुनैलाई केही पनि गर्न मिलेन, यो दुइटामा कुनैलाई जिरो पार्न मिलेन है। यसलाई लिएर यसलाई जिरो पार्न खोज्छु भने फेरि यहाँ वान आइदिन्छ। सो यही भयो, यो फर्स्ट कोलुममा हामीले के गर्ने अरे, फर्स्ट कोलुममा वान निकाल्यौँ, यसको तल जिरो निकाल्न खोज्ने, अनि अर्को पाइभट इलिमेन्ट निकाल्ने, अब त्यसको माथि तल जिरो निकाल्न खोज्ने। सो रो रिडक्सनमा पुर्याउँदा हाम्रो नर्मल्ली यही भयो फर्म भ्याइयो। अब यहाँ कुनै पाइभट इलिमेन्ट भएको भए यो दुइटालाई जिरो पार्न मिल्थ्यो, यसलाई चाहिँ मिलेन है। सो यहाँ चाहिँ हाम्रो -1/5 आयो, -1/5 र यहाँ हाम्रो 4/5 भ्याइयो। ल यति नै भयो हाम्रो, यति नै भयो लास्टको रो रिड्युस्ड इक्वलन फर्म भनेको यति नै भयो। अब यसमा गर्नु भने त पाइभट इलिमेन्ट भनेको कस्तो अरे, सो फर्स्ट रोको सुरुको वान हो, सो एउटा पाइभट इलिमेन्ट रहेछ। अब सेकेन्डमा जाँदा हामी के गर्छौँ अरे, यो फर्स्टलाई छोडिदिन्छौँ, अब योभन्दा तल्लो स्टेपमा जान्छौँ, योभन्दा तल जुन फर्स्ट वान भेटिन्छ त्यो नै हो हाम्रो। सो यो पनि पाइभट भयो, अब यो पनि भ्याइयो। अब योभन्दा तल जान्छौँ, योभन्दा तल केही वान भेटियो र भेटिएन, योभन्दा तल यहाँ जति टाढा पुग्दा नि वान यहीँ गएर इन्ड भयो। इफ यहाँ गएर वान भेटेको भए नि यो हुन्थ्यो है पाइभट इलिमेन्ट। सो यहाँ कुनै नि भेटेन। सो अहिले ऱ्याङ्क कति भयो, therefore rank equals to कति भयो, टू भ्याइयो। Rank of matrix A, rank of A equals to two, यसरी लेख्न सकियो। सो रो रिडक्सन गरेर पाइभट इलिमेन्ट गर्ने र अब यसलाई रिजन पनि लेख्नु छ भने because there are two pivot positions अथवा टु पाइभट इलिमेन्ट्स भनेर लेखिदियो नि भयो, यो भयो। अब यसलाई अर्को क्वेसन के पनि थियो अरे, are the vector linearly dependent or not भन्यो भने हेर्ने कि लिनियरली डिपेन्डेन्ट अर not हेर्दा हेर्दा हाम्रो कोलुम कतिवटा हो नि, एउटा दुईवटा तिनवटा भयो, ऱ्याङ्क कति आयो two, so that is they are linearly dependent. अथवा यसरी पनि भन्न सकिन्छ, ऱ्याङ्क जति हो त्यो चाहिँ के अरे, ऱ्याङ्कलाई के भन्न सकिन्छ, therefore there are two linearly, ऱ्याङ्कको मतलब इन्डिपेन्डेन्ट कोलुम्सहरू हो अथवा रोजहरू, two linearly independent rows or column, rows or column दुईवटा चाहिँ लिनियरली इन्डिपेन्डेन्ट छन् अरे। बट के छ, एउटा अझै एक्स्ट्रा छ नि त, एउटा रो पनि छ अथवा एउटा रो सबै जिरो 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 भएको रो छ अथवा एउटा कोलुम अझै यहाँ हाम्रो एक्स्ट्रा रहेको छ एउटा कोलुम। सो लाइक एउटा त के भयो, लिनियरली डिपेन्डेन्ट भयो एउटा रो वा एउटा कोलुम चाहिँ बाँकी दुईवटामा के भयो, लिनियरली डिपेन्डेन्ट भयो। सो यसलाई सोद्धा चाहिँ are the vectors linearly dependent or not भन्दा चाहिँ yes the vectors are linearly dependent. अनि त्यहाँपछि what is the rank अथवा फाइन्ड the rank भन्यो भने the rank is two, यसरी आए। अब यहाँ पनि पाइभट इलिमेन्ट फेला पारे भए ऱ्याङ्क थ्री आउँथ्यो र भेक्टर्सहरू के हुन्थ्यो, तिनटै लिनियरली इन्डिपेन्डेन्ट हुन्थ्यो है, कुनै पनि डिपेन्डेन्ट हुन्थेन। सो यसलाई गर्ने तरिका पनि यो भयो। भनेपछि के निकाल्ने रहेछ यसमा नि, रो रिड्युस्ड इक्वलन फर्म रहेछ। ल यो रो रिड्युस्ड इक्वलन फर्मै कति थाहा आइसक्यो, ऱ्याङ्क निकाल्दा नि यही हो, इक्वेजनहरू सल्भ गर्दा नि यही हो। सो यसलाई प्र्याक्टिस गर्नु भने त एटलिस्ट योबाट यही ऱ्याङ्कहरू अनि कन्सिस्टेन्ट छ कि छैन भनेर भनेको नि त इक्वेजन सल्भ गर्ने हो। त्यति बेला I think दुईवटा क्वेसन त यहीबाट भइहाल्ने हो जसरी गरे नि, यो सेकेन्ड लेसनबाट एउटा र फर्स्ट लेसनबाट एउटा त जसै परिहाल्छ, एउटा न एउटा त यो रो रिड्युस गर्नु त जसरी नै आउँछ क्या। सो यसलाई चाहिँ गर्नु जान्ने, रो रिडक्सनमा जान्नुपर्ने कुरा वान र जिरो क्यारेर पार्ने हो क्या, वान र जिरो क्यारेर पार्ने र यो वान र जिरो पारिराख्दा चाहिँ पहिल्यै वान जिरो परिसकेकोलाई फेरि चेन्ज हुन चाहिँ पाइएन, फेरि त्यसलाई चेन्ज गराइयो भन्दा पनि त्यहीँ लुपमा अड्किन्छौँ।
सो पहिला जस्तै छ नि, मेरो यो 1 भइसक्यो। ल अब मैले यसलाई चेन्ज गरेर फेरि अरू कुनै नम्बर बनाउन पाइनँ। अब मैले यहाँ अझै यसलाई सल्भ गरेँ भए यो 1 फेरि चेन्ज हुन सक्थ्यो अथवा यो 1 चेन्ज हुन्थ्यो, त्यही भएर मैले यो दुइटालाई सल्भ नगरी छोडिदिएको। सो 1 0 1 0 बनाउने अथवा अनि अब बनाउनु मिल्दैन भने त्यत्तिकै छोडिदिने है, यही नै हो। Okay, so third type of question नै भयो। अब दुईवटा टाइप अफ क्वेसन मात्रै छ अनि यो लेसनको सब भइन्छ। So next type of question चाहिँ के छ, is the vector A in the span of, कुनै भेक्टर्सहरूको सेट दिन्छ अनि ए चाहिँ यसको स्प्यान हो कि होइन, अथवा स्प्यानकै अर्थ के अरे लिनियर कम्बिनेसन हो नि त, all the possible linear combination हो नि त। सो यसलाई अहिले हामीले के दियो, भेक्टर्सहरू इक्जाम्पल हेर्न सकिन्छ है। V one V two V three भेक्टर्सहरू दियो अनि सोध्यो यो ए भन्ने भेक्टर चाहिँ यिनीहरूसित यिनीहरूको लिनियर कम्बिनेसन हो कि होइन भनेर सोध्यो। सो लिनियर कम्बिनेसन हुनलाई के हुनुपर्छ, ए भेक्टर इक्वल्स टु हामीले कुनै एउटा कुनै स्केलर C1 C2 लियौँ भने scalars time plus C2 V2 times अथवा plus okay C3 V3 यसरी एक्सप्रेस गर्न सक्नुपर्छ नि त। यसको मतलब के हो, C1 C2 C3 के गर्नु पर्यो, एक्जिस्ट गर्नु पर्यो। र एक्जिस्ट गर्दा कसरी भन्दा तिनटै जिरो हुन पाइएन। सो फर्स्ट केस के अरे, यिनीहरू एक्जिस्ट हुनु पर्यो, एटलिस्ट यिनीहरूको केही न केही भ्यालु त हुनु पर्यो, केही भ्यालु नै नहुने, नो सोल्युसन त्यस्तो हुने कन्डिसन भन्न भएन। र भ्यालु एक्जिस्ट गर्छ भने यो तिनटै जिरो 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 भएर भएन, फेरि तिनटै जिरो भयो भने त के हुन्छ, zero into V one plus zero into गर्दा लाइक जिरो इन्टु समथिङ गऱ्यो जिरो आउँछ, यहाँ पनि जिरो इन्टु समथिङ जिरो आउँछ, जिरो आउँछ, त्यहाँदेखि ए भेक्टर त कति भइदिन्छ जिरो। अनि ए भेक्टरलाई यिनीहरूको लिनियर कम्बिनेसनमा एक्सप्रेस गर्नु त मिलेन नि त। सो के हुनु पर्यो अरे, केही न केही सोल्युसन एक्जिस्ट हुनु पर्यो, नो सोल्युसन भन्ने टाइपको नि हुन भएन। र त्यो सोल्युसन एक्जिस्ट गर्दा एउटा मात्रै हुन पनि पायो, दुईवटा मात्रै जिरो हुन पनि पायो, बट भएभरको सबै स्केलर्सहरू चाहिँ जिरो हुन चाहिँ पाइएन क्या। हो त्यो अब हामीले यसलाई मिलाएर लेखौँ है त। यही कुरा हो, यसो नि गर्ने के, त्यही इक्वेसन सल्भ गर्ने नै हो क्या। यसो नि त्यही हो, रो रिड्युस इक्वलेन्ट फर्म आउँछ, त्यही इक्वेसन सल्भ गर्ने भइयो। सो यसलाई कसरी लेख्ने, सोल्युसन भन्ने गिभन ए भेक्टर। सो गिभनहरू चाहिँ यसरी लेख्नु होला है सबै, यो नै सार्ने हो, यो भयो ल। गिभनहरू मैले भइसकेको भएर लेखिनँ। अब के भने अब चाहिँ सपोज अथवा let us consider scalars, लेख्ने, let us consider scalars C1 C2 C3। अब यहीँ चाहिँ लेख्न पर्दैन है, फेरि यहीँ चाहिँ which are not zero अथवा which such that all are not zero भनेर यस्तो चाहिँ लेख्न पर्दैन, यहाँ थ्योरम्सहरू भगाएर लेख्नु पर्थ्यो। अब यहाँ चाहिँ स्केलर कन्सिडर मात्रै गरिदिए भयो। कन्सिडर गर्दा चाहिँ के हो, इफ सबै जिरो आइदियो भने लिनियर कम्बिनेसन होइन भनेर लास्ट टाइम कन्क्लुड गर्ने हो। सो यहीँ चाहिँ फेरि सबै जिरो नहुने होइन भनेर त्यो चाहिँ लेख्न पर्दैन है, लाइक सबै जिरो हुनु हुँदैन भन्ने यहाँ लेख्न पर्दैन, यो चाहिँ थ्योरम भगायो यस्तो लेख्ने। अब हामीले स्केलर कन्सिडर गरौँ सच that कस्तो हुनु पर्यो भन्दा स्केलर भइसकेपछि ए भेक्टर इक्वल्स टु के हुनु पर्यो अरे, C1 V1 vector plus C2 V2 vector plus C3 V3 vector यो हुन पर्यो। अब यो भनेको के हो, ए भेक्टर त हामीलाई के देख 10 11 4, 10 11 4 equals to C1। अब V1 भनेको कति हो, 2 1 4 प्लस V2 भनेको C2 V2 भनेको -1 -2 1 plus V3 C3 3 3 1 यो छ है। ओके, अब यो भनेको त के अरे, यो भनेको त त्यही हाम्रो म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन हो। सो यसलाई यस्तो लेख्नु पऱ्यो, 2 1 4 यस्तो लेख्न पाइन्छ, 3 3 1 यसरी। अनि म्याट्रिक्स हाम्रो के भयो, C1 C2 C3 भयो। यसलाई 10 11 4, like so it is in the form कस्तो भयो, it is in the form AX vector equals to B vector टाइपको जस्तो भयो नि त। अहिले त्यो हाम्रो के छ, ए भेक्टरै छ। सो एलाई ए लेखिदिउँ न, AX equals to A vector लेखिदिउँ ल। यो भेक्टर यस्तो टाइपको फर्ममा भयो भने के हुन्थ्यो अरे, हाम्रो एक्सको भ्यालु के आउँथ्यो, एगुमेन्टेड ए र यसको एगुमेन्टेड म्याट्रिक्स निकाल्छ आउँथ्यो नि, एगुमेन्टेड म्याट्रिक्स निकाल्ने लास्टमा जे आउँथ्यो त्यो हुन्थ्यो। So augmented matrix is augmented म्याट्रिक्सलाई solve गर्ने भए हाम्रो C1 C2 C3 आउँथ्यो।
2 1 4, -1 -2 1, 3 3 1। र एगमेन्टेड म्याट्रिक्सलाई यस्तो लेख्नु, 10 11 4। सो यो फर्ममा है, यो फर्ममा यस्तो छ। यो के भयो? ए भयो। यो के भयो? एक्स भेक्टर भयो। र यो इक्वल्स टु के भयो? ए भेक्टर। ल, यो भयो एगमेन्टेड म्याट्रिक्स फर्ममा। अब हाम्रो काम के अरे? भ्याइयो यसलाई रो रिड्युस इकोलन फर्ममा लाने अथवा जसरी हुन्छ सल्भ गर्ने। यहाँ जति एन्सर आउँछ, यहाँ यो चाहिँ हाम्रो यो सी वान, यहाँको भ्यालु इन्टु सी वान हुन्छ, यहाँको भ्यालु इन्टु सी टू हुन्छ, यो सी थ्री हुन्छ। यसरी सल्भ गरेर गएपछि हाम्रो के आउँछ भन्दा C one, C two, C थ्रीको value आउँछ। अब C one, C two, C थ्रीको value कस्तो आयो भन्दा केही न केही एक्जिस्टै हुनु पऱ्यो। सो केही न केही भ्यालु नै एक्जिस्ट नहुने, नो सोल्युसन कन्डिसन आयो भने अब हाम्रो क्वेसन के थियो अरे? क्वेसनले भनेको थियो कि लिनियर कम्बिनेसन हो कि होइन भनेर सोध्थ्यो। यसरी गर्नु खोज्दा सोल्युसन निकाल्दा त सोल्युसनै आएन भने लिनियर कम्बिनेसन होइन, किनकि लाइक यो तरिकाले सोल्युसन निकाल्दा सबै सोल्युसन आउँछ आउँछ है। बरु इन्भर्स तरिकाले सोल्युसन निकाल्दा कहिलेकाहीँ इफ म्याट्रिक्सको चाहिँ इन्भर्स चाहिँ एक्जिस्ट नगर्ने रहेछ भने सोल्युसन भए तापनि नआउन सक्छ। बट यसरी रो रिड्युस इकोलन फर्मले गर्दा चाहिँ भएभरको सबै सोल्युसन आउँछ, सोल्युसन छ भने निस्किन्छ। सो यसरी गर्दा नो सोल्युसन अथवा सोल्युसनै निस्केन भने डाइरेक्ट भनिदिने, it is A is not linear combination भनिदिने। र अर्को केस के हुन सक्यो? सोल्युसन निस्किँदा निस्किँदै पनि सबै भ्यालु के अरे 0 0 0 आयो भने पनि यो लिनियर कम्बिनेसन पोसिबल हुन्न। सो सबै जिरो आयो भने no, it is not the linear combination अथवा no, A is not in the span of यो भनेर लेख्न पाइयो। अब त्यो बाहेकको अरू जुनसुकै एन्सर आयो नि लिनियर कम्बिनेसन भयो अथवा स्प्यान पनि भयो है। ल, यति बेला भयो, यसलाई सल्भ गरेर निकाल्ने त्यो कुरा चाहिँ अब हजुरहरूले सल्भ गरेर निकाल्नु होला। अब यसको लागि चाहिँ एउटा क्यालकुलेटर ट्रिक छ, डाइरेक्ट एन्सर निकाल्ने। अब यति बेला C one, C two, C थ्रीको calculator trick थाहा नै हान्न आउँछ कि नै? इक्जाममा कहिलेकाहीँ ढिलो भइरहेको बेला अथवा आफ्नो एन्सरमा त्यति कन्फिडेन्ट नभएको बेला चाहिँ चेक गर्नु मिल्छ यो तरिकाले। सो कसैलाई थाहा छ यसरी इक्वेसन सल्भ गर्ने क्यालकुलेसन ट्रिक? क्यालकुलेटर हान्ने?
छैन सर, भनिदिनु न।
ओके, ल, क्यालकुलेटर सबैले हातमा लिनु है। छ होला नि सबैसित क्यालकुलेटर। यो कति बेला अरे?
छ।
सल्भ इक्वेसन टाइपमा है, बुझ्नुहुन्छ नि? सल्भ इक्वेसन भनेको अननोनको भेरिएबलहरूको भ्यालु थाहा पाउने। लाइक अब हाम्रो अहिले नि यो कस्तो भयो? यो एउटा इक्वेसन जस्तो त हो। यसलाई खास हामीले मल्टिप्लाई गरेर लेखे भए कस्तो हुन्थ्यो? टु सी वान अनि minus C two plus C three equals to कति हुन्थ्यो? 10। यो त बुझ्नुहुन्छ नि? यो रो इन्टु कोलम अथवा यही लिनियर कम्बिनेसनलाई खोले भए two into C one minus one into C two plus three into, okay, यहाँ थ्री छुट्यो, three into C three equals to कति हो? 10। सो पहिला हामीले क्यालकुलेटर हान्नुभन्दा पहिला इक्वेसन राम्रोसित इक्वेसन के हो त्यो लेख्न जान्नु पऱ्यो, अथवा इक्वेसन बुझिन्छ, यो भनेको इक्वेसनको हो भन्ने बुझिन्छ भने नि केही भएन। So one C one minus two C two plus three C three equals to 11, अनि फोर सी वान अनि plus C two plus C three equals to, होइन, प्लस इक्वल्स टु फोर, यो भयो है। सो हामी चाहिँ यो भयो, यसमा के छ एउटा कुरो भन्दा सब भेरिएबल्सहरू सिधा सिधा हुनु, अननोन्सहरू चाहिँ सिधा हुनु पऱ्यो। इफ कुनै पनि अननोन्स नभए पनि जिरो हालेर पनि सिधा सिधा पार्ने, सिधा सिधा हुनु पऱ्यो। र जति पनि कन्सट्यान्ट छ त्यो चाहिँ यताको साइडमा हुनु पऱ्यो, त्यो कन्सट्यान्ट यताको साइडमा हुनु पऱ्यो। र अब त्यहाँ नै क्यालकुलेटर छ भने क्यालकुलेटरमा लगेर गएर हान्ने। अब यो म्याट्रिक्सको फर्ममा छ भने डाइरेक्ट क्यालकुलेटरमा यो म्याट्रिक्स जति हो त्यो भ्यालु हालिदिए हुन्छ है। कि त यस्तो फर्ममा निकाल्ने जसमा अगाडि यो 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 अनि लास्टमा यो हान्ने, त्यसरी भ्यालु हान्ने, अथवा यो इक्वेसन फर्ममा छ भने हान्ने। अब ओके, म भन्छु है त्यो के अरे क्यालकुलेटर सुरुमा क्यालकुलेटरमा जानु, मोड उठाउनु, मोड हान्नु है। ल, मोड हान्नु हो नि। मोड पछि के हान्ने? त्यहाँ अप्सन्सहरू आउँछ र फाइभ हान्ने। फाइभमा के छ त्यहाँ? इक्युएन लेखेको छ। मोड हान्ने सुरुमा अनि फाइभ हान्ने। ओके, फाइभ उठायो भने यहाँ धेरै कुरा आउँछ, 1 number, 2 number, 3 number, 4 number आउँछ। अहिले हामीलाई लिनियर अल्जेब्रा चाहिने यही 1 नम्बर र 2 नम्बर हो। 1 नम्बर कति बेला भन्दा दुईवटा इक्वेसन फेरि हामीले गर्नु मिल्छ, दुईवटा वा तिनवटाको लागि मात्रै एकपल्ट झ्यापझुप गर्ने। हाम्रो इक्जाममा most of the question solve गर भने नि आउने फेरि 1 र दुईवटा इक्वेसन कि त तिनवटा इक्वेसन हो क्या, चारवटा इक्वेसन अलि रियरै हुन्छ, कहिलेकाहीँ त्यो रियरली नै आउँछ, आउने नै यति नै हो। सो धेरै जस्तोलाई फेरि चारवटाभन्दा माथिकोलाई दुईसम्म थ्री इक्वेसन अथवा चारवटा, के अरे दुईवटा अथवा तिनवटा, यति भएकोलाई मात्रै सल्भ गर्नु मिल्छ है। कि त दुईवटा इक्वेसन छन् कि त तिनवटा इक्वेसन छन् भने मात्रै सल्भ गर्नु मिल्छ।
सो दुईवटा छन् भने वान अठाउने हो, तिनवटा छन् भने टू अठाउने हो। अहिले हाम्रो इक्वेसन कस्तो छ? तिनवटा छ है, एउटा इक्वेसन, दुईवटा इक्वेसन, तिनवटा इक्वेसन। सो हामीले कति अठाउने? अब टू अठाउने। ल भ्यालु आयो। भ्यालुमा के भने एबिसिडी हान्नु भने ए भनेको के हो भन्दा ए भनेको भर्ने हो, यो ए हो, यो बी हो, यो सी हो र यो उताको लेफ्ट ह्यान्ड साइडको कुरा डी हो। जस्तै यहाँबाट हेर्दा सी वानको कोएफिसिएन्ट ए, सी टूको कोएफिसिएन्ट बी, सी थ्रीको कोएफिसिएन्ट सी र लास्टको कन्सटेन्ट के हो? डी। र हामीले फर्स्ट इक्वेसन भरौँ त्यहाँ सुरुमा ए भनेको कति हान्नु पर्ने रहेछ? टू। पछि बी भनेको कति हान्नु पर्ने रहेछ? -1। पछि सी भनेको कति हान्नु पर्ने रहेछ? थ्री। र डी भनेको कति हाल्ने रहेछ? यसले सबभन्दा लेफ्ट ह्यान्ड साइडको 10। यसरी हान्ने अथवा म्याट्रिक्सलाई यसरी यो तरिकाले गर्दा नि त्यही बुझ्ने। यो तरिकाले गर्दा अहिले मैले यहाँ एउटा स्टेप लेख्न झर्ला, नत्र नर्मल्ली हामीले के लेखिन्छ? यहाँ म्याट्रिक्स लेखिन्छ, एक्स लेखिन्छ अनि बल्ल इक्वल्स टु यता अर्को एउटा कोलुम भेक्टर लेखिन्छ नि। सो यो हान्ने, ए हान्ने, बी हान्ने, सी हान्ने। अब यसलाई इग्नोर, यही हो हामीले भ्यालु खोज्नुपर्ने। सो यो कुरा इग्नोर हानिन्छ अनि यसलाई डी हानिन्छ है। सो क्यालकुलेटरमा जुन ए बी सी अनि डी भ्यालु छ यसरी हानिन्छ। सो फर्स्ट इक्वेसन भ्याइयो कम्प्लिट। अब त्यहाँपछि सेकेन्ड इक्वेसनको लागि ए कति भयो? वान, बी कति भयो? -2 र सी कति भयो? थ्री र डी कति भयो? हाम्रो 11 भयो है। ओके भयो। ल फेरि इक्वल गर्दै जाऊँ। अनि थर्ड इक्वेसनको लागि ए कति भयो? फोर। अनि सबैमा इक्वल्स टु हान्दै जाने, एउटा भ्यालु लेख्ने इक्वल्स टु, भ्यालु लेख्ने इक्वल्स टु। अब वान हाने इक्वल्स टु, फेरि वान हाने इक्वल्स टु र म फोर हान्छु इक्वल्स टु। ल मेरो सबै भरियो। अब सबै भरिएपछि अब सबै त्यो त्यहाँ भएको कुराहरू भरिएपछि के हान्ने? इक्वल्स टु हान्ने। इक्वल्स टु हान्दा सबभन्दा सुरुमा यहाँ भ्यालु कस्तो आयो? एक्स भनेर भ्यालु आयो। सो सबभन्दा फर्स्टमा आएको भ्यालु यो फर्स्ट अननोनको भ्यालु हो क्या, that is C वानको भ्यालु। अहिले क्यालकुलेटरमा के भनेर एक्स भनेर, जसको भ्यालु कति भयो? 28/3। अब फेरि गर्दा वाइ भनेर आयो, वाइको भ्यालु के आयो? -61/3। र फेरि इक्वल्स टु अठ्याउँदा इक्वल्स टु इक्वल्स टु अठ्याउँदा जाने जेड आयो, जेडको भ्यालु के आयो? -13। सो यसलाई रो रिड्युस इक्वलन फर्ममा रखा भए कस्तो आउनु रहेछ भन्दा यहाँ चाहिँ 28/3 -61/3 र -13 आउँदो रहेछ। अब यो त 1 0 0 0 1 0 0 0 0 यस्तो हुँदो रहेछ है। रो रिड्युस इक्वलन फर्ममा हामी लगाए भए यस्तो। सो यही भयो, बुझ्नु भयो नि, क्यालकुलेटर हान्नु बुझ्नु भयो नि। एक्स वाइ जेडको भ्यालु भनेको चाहिँ फर्स्ट भेरिएबलको चाहिँ फर्स्ट अननोनको भ्यालु एक्स हो, सेकेन्ड अननोन जुन राखेको त्यो वाइ हो र थर्ड अननोन राखेको जेड हो। र यो क्यालकुलेटर ट्रिक कति कति बेला युज गर्ने भन्दा इफ एउटा त आफ्नो इक्जाममा टाइम पुगेको मजाले एन्सर चेक गर्न छ भने युज गर्न सकिन्छ। अर्को कुरा फेरि कहिलेकाहीँ टाइम पुगेको छैन त्यस्तो बेला नि युज गर्नु मिल्छ। लाइक टाइम पुगेको छैन, अब यसलाई त यत्रो रो रिड्युस्ड इक्वलन फर्म गरेर गर्दा त धेरै लामो पर्दै जान्छ नि त। सो अथवा कहिलेकाहीँ बिचै चाहिँ गर्दा रो रिड्युस्ड इक्वलन फर्ममा के भइदिन्छ कि मिस्टेक हुन्छ, कस्तो कस्तो चित्त नबुझे जस्तो हुन्छ। सो त्यति बेला बिच जति जति अलिअलि दुई तिन स्टेप जे गरे नि अनि झ्याम्मै क्यालकुलेटर युज हानेर यसरी डाइरेक्ट लेखिदिए नि हुन्छ है। यो गऱ्यो भने बिच्चा खासै, किनकि हाम्रो यो ब्याचलर लेभलमा मार्क्सको कुरा हेरी हेरी नि भयो। फेरि कहिलेकाहीँ यही क्वेसन आयो अनि यो क्वेसन बल्ल 2 मार्क्स आयो अनि गर्न चाहिँ हामीले रो रिड्युस्ड इक्वलन फर्म लाएर 3-4 पेज लाएर गरेर नि भएन। सो त्यस्तो आएन नि त्यति बेला डाइरेक्ट क्यालकुलेटर हानिदिने अनि यसलाई converting into row reduced echelon form भनिदिने, डाइरेक्ट यसरी लेखिदिने, 1 मार्क्समा 2 मार्क्समा आयो भने यस्तो गर्न पाइयो। सो क्यालकुलेटर ट्रिक चाहिँ जानिराख्दा ठिक हुन्छ है। आफूले कसरी हुन्छ इक्जाममा आफ्नो टाइम सेभ हुने तरिकाले चाहिँ युज गर्ने नि। फेरि क्यालकुलेटर ट्रिक, फेरि क्यालकुलेटर हात ढिलो चल्छ, क्यालकुलेटर हान्दा बरु लेख्नै फास्ट हुन्छ, क्यालकुलेटर हान्दा हान्दै ढिलो हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ होइन। अब यो ब्याचलर लेभलमा आइसकेपछि त क्यालकुलेटरमा हात बसिसक्यो होला सबैको, झ्याप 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 चाहिँ हान्न सक्यो। सो हाम्रो अब हाम्रो यो हाम्रै मेन क्वेसनमा रिटर्न गरौँ है त। यो चाहिँ क्यालकुलेटर ट्रिक भयो। अहिले यसलाई मैले सिधै क्यालकुलेटर ट्रिक हानेर एन्सर निकालेँ है। मैले यसलाई झ्याप झ्याप सल्भ गरिदिएँ ल। अहिले हाम्रो टाइम जोगाउनुलाई ओके। र हाम्रो यो एन्सर के भयो अरे? एक्जिस्ट भयो। अब क्वेसन के थियो अरे? क्वेसन दुई तरिकाले आउनु सक्थ्यो, यो स्प्यानमा पर्यो भनेर आउनु सक्थ्यो अथवा लिनियर कम्बिनेसन हो भनेर आउनु पनि सक्थ्यो। सो अब हामीले के भन्नु लेख्ने लास्टमा? There four हाम्रो एन्सर के भयो? C1 C2 C3 equals to चाहिँ के आयो? 28/3 minus 61/3। जस्तो टेढो मेढो एन्सर फ्रेक्सन डेसिमल जे आयो नि भयो, बट एन्सर आयो भने हुनु पऱ्यो। सो यो भयो। अब हाम्रो के भन्नु लेख्ने? सिन्स यही हो, योलाई त हामीले एक्स भेक्टर भन्छौँ, सिक्स एक्स भेक्टर एक्जिस्ट। अब के भन्न सक्नु छु कि अब यो हुन्छ, अब क्वेसन जसरी आयो त्यही तरिकाले कन्क्लुड गरिदिने। Is A in the span of vector त्यति भनेर आएको भए सिक्स यो थियो भने therefore A vector is in the span of V1 vector comma V2 vector comma and V3 vector यसरी लेख्न पाइयो। इज यो स्प्यानमा थियो भनेर त्यसरी क्वेसन आएको भए, अथवा लिनियर is यो लिनियर कम्बिनेसन हो भनेर आएको भए, अथवा त्यो तरिकाले के गर्ने, is the linear combination, यसको सट्टा के लेखिन्छ, the linear combination, combination अनि अफ भनेर त्यो भन्ने गर्ने। लास्टमा ल्याङ्ग्वेज त मिलाएर लेख्ने, ल्याङ्ग्वेजमा क्वेसन जसरी सोधेको त्यसरी कन्क्लुड गरिदिने है। सो यो तरिकाले हाम्रो क्यालकुलेटर इक्वेसन सल्भ गर्नु मिल्यो। सल्भ गर्दा चाहिँ यसरी म्याट्रिक्स फर्ममा राखेर गर्न सजिलो आउँछ भने यसरी गर्ने, इक्वेसन फर्ममा राखेर गर्न सजिलो आउँछ भने इक्वेसन फर्ममा पुर्याएर गर्ने। सो के छ क्वेसन हो?
खै त मेरो त एन्सरै आएन, एक्स इक्वल टु 1 आएछ क्यालकुलेटर।
यो हान्दा
हजुर हजुर। खै कसैको आएछ कि मेरो त आएन।
एकचोटि म ट्राई गर्छु है त। भ्यालु सुरुमा 2, एकचोटि है त, मेरो यहाँ plus minus 2 minus 1 3, plus minus नै हान्नुपर्छ है फेरि। 2 minus 1 3 10, okay, 1 minus 2 3 11 र 4 plus 1 plus 1 4, ए अँ 1 आउँदो रहेछ नि, सरी मेरो यहाँ क्या प्लस माइनस मिस्टेक आउँछ। सो एक्सको भ्यालु चाहिँ 1 भयो। अब त्यसलाई फेरि एकचोटि अझै इक्वल्स टु गर्दा अर्को पनि भ्यालु आउँछ। एक्सको भ्यालु त कहिले कति आएर 1 आयो है, सरी। सो एकचोटि यसलाई चाहिँ त्यही ध्यान दिने भनेपछि प्लस माइनस राम्रोसित ध्यान दिने, फेरि मिस्टेक हुन्छ। सो एक्सको भ्यालु 1 देखायो भने त्यसलाई एकचोटि अझै इक्वल्स टु गर्नु, वाइको भ्यालु आउँछ। वाइको भ्यालु कति आयो योपालि माइनस 2 आयो। सो प्लस माइनस चाहिँ राम्रोसित हान्ने, त्यो क्यालकुलेटर हान्दा चाहिँ फेरि। अनि र फेरि त्यसलाई अझै एकचोटि हटायो भने जेडको भ्यालु आउँछ, जेडको भ्यालु चाहिँ के आयो 2।
2 आएछ।
ओके यो भयो।
हजुर।
त्यो चाहिँ मेरो चाहिँ प्लस माइनस मिस्टेक भयो रहेछ मान्छे। ओके सो त्यो कुरालाई चाहिँ राम्रोसित हान्ने, कोएफिसिएन्टहरू माइनसमा छ भने माइनसमा हान्ने, प्लसमा छ भने प्लसमा। हाम्रो अरू एन्सर त केही चेन्ज भएन, त्यो भ्यालुहरू चाहिँ चेन्ज भयो, यहाँ पनि चेन्ज भयो। सो यो कसैले त्यहाँ क्वेसन पठाउनु भएको जस्तो लाग्यो।
अनि if सर चाहिँ सेट अफ भेक्टर चाहिँ त्यो सबै स्केलर चाहिँ जिरो भयो भने त्यो त चाहिँ लिनियर इन्डिपेन्डेन्ट भएन।
हजुर।
यता त एन्सर आएछ ठिक छ, अनि 0 0 0 आयो भने त्यो चाहिँ लिनियर।
होइन, 0 0 0 आयो भने के हुन्छ यता हेर्नु है। 0 0 0 आयो भने ए भेक्टर इक्वल्स टु के भयो, 0 into V1 plus okay 0 into V2 plus 0 into V3 हुन्छ है। सो लाइक हामीले कसरी लेख्ने भन्दा एक्जिस्ट त हुन्छ है, एक्जिस्ट त हुन्छ, अथवा डाइरेक्ट यो ल्याङ्ग्वेज हल्का यसरी भ्यालु एक्जिस्ट त भयो एक्सको भ्यालु, बट यसलाई लिनियर कम्बिनेसनमा देखाउन मिलेन कि। So A is not in the linear combination of यो, rather A is linearly independent with यो भनेर लेख्न पाइयो। सो केही नै होइन, त्यो आयो भने लास्टको ल्याङ्ग्वेजलाई मिलाउने मात्रै हो, त्यो आउँदैमा रङ हुने भन्ने होइन है। त्यो आयो भने चाहिँ त्यही तरिकाले ल्याङ्ग्वेज मिलाएर लेख्ने। त्यस्तो आयो भने के अरे सबै जिरो आयो भने के गर्ने अरे, सबै जिरो आयो भने A vector is not in the span of भनेर लेख्ने क्या, not in the span of भनेर लेख्ने। सबै 0 0 0 आएको केसमा यो एक्जिस्ट चाहिँ भयो। सो I think यो लाइनमा नलेख्दा हुन्छ, एक्जिस्ट भए पनि फेरि त्यस्तो हुन्छ क्या नि त, डाइरेक्ट यो लेखिदियो हुन्छ। अथवा A vector is not the linear combination of त्यो भनेर लेखिदिने, सबै जिरो आयो भने चाहिँ यसरी लेख्ने है। अब केही एन्सर एक्जिस्ट आएन भने नि यही लेखिदिने, केही एन्सर त्यहाँ नो सोल्युसन आयो भने नि यो लेख्ने। अब केही न केही सोल्युसन चाहिँ फेरि कहिले काहीँ कस्तो सोल्युसन आउन सक्छ भन्दा यो क्यालकुलेटरले हान्दा चाहिँ क्यालकुलेटरले दुई ठाउँमा चाहिँ एन्सर देखाउन्न है। एक ठाउँमा इन्फाइनाइटली मेनी सोल्युसन्स आयो भने एन्सर देखाउन्न, र अर्को ठाउँमा चाहिँ कुनै पनि सोल्युसन एक्जिस्ट गर्दैन भने सोल्युसन देखाउन्न। सो कहिलेकाहीँ क्यालकुलेटर हान्दा म्याथ इरोर आउँछ क्या, म्याथ इरोर आयो भने बुझ्नु कि कुनै एन्सर एक्जिस्ट छैन, कि त इन्फाइनाइटली मेनी छ कि त सोल्युसन एक्जिस्ट भएन भनेर बुझ्नु है। सो क्यालकुलेटर हान्दा त्यो हुन्छ। ओके सो यहाँ
ट्रिभियल र नन ट्रिभियल भनेको चाहिँ के हो सर?
हजुर
ट्रिभियल र नन ट्रिभियल।
ट्रिभियल भनेको त्यही सबै एन्सर 0 0 0 आउँछ भने this is trivial solution. 0 0 0 एन्सरलाई पनि ट्रिभियल सोल्युसन भन्ने, र यो बाहेकको अरू सबै सोल्युसन नन ट्रिभियल भयो। सो त्यही तरिकाले लेख्न पनि सकिन्छ। सबै 0 0 0 आयो भने A is not in the span of यो because we got trivial solution भनेर।
At least one non zero आयो भने चाहिँ नन ट्रिभियल।
हजुर
At least one non zero आयो भने चाहिँ नन ट्रिभियल।
सबै जिरो आयो भने ट्रिभियल, सो बाँकी सबै नन ट्रिभियल भनेको त्यही भयो। एउटा न एउटा चाहिँ जिरो भएन भने, सो केही न केही एउटा भ्यालु जुन जिरो भएन भने सोल्युसन त्यो नन ट्रिभियल भयो। ट्रिभियल भनेको हरेक भ्यालु जिरो हुनु पऱ्यो, हरेक भनेको कुनै पनि इक्वेसनलाई सल्भ गर्दा पुरै अननोन्सहरू जिरो नै निस्क्यो भने that is trivial solution. So यहाँ कसले क्वेसन पठाउनु भएको, find the vectors whose span is in the kernel of matrix. So find the vectors whose span is in the kernel of matrix.
त्यो हामीले यो गर्दै लास्ट टाइप अफ क्वेसन चाहिँ यो भयो। त्यो त्यहाँ पठाउनु क्वेसन I think योसित रिलेटेड होला। के थियो question? Find the vectors whose span is in the kernel of matrix. ए यो त उस भयो हाम्रो कर्नेल अफ म्याट्रिक्स खोज्ने टाइपको क्वेसन भयो यो जुन यहाँ पठाउनु भएको थियो। यो क्वेसनलाई अहिले गरौँला है त एकछिन हामी। यो लास्ट यो टाइप अफ यति यो लास्ट टाइप अफ क्वेसन र यसलाई म सल्भ गरिदिन्छु त्यहाँ पठाउनु भएको क्वेसन। अब हाम्रो लास्ट टाइप अफ क्वेसन के भनेर आयो अरे? Find the span of vectors अथवा यसको स्प्यान्सहरू के के हुन्छ। यसको स्प्यानहरू भनेको के हो नि, यसको linear all the possible linear combination के भयो यसको स्प्यान अथवा यसको स्प्यानको डिस्क्राइब गर्ने। सो भ्याइ यसको स्प्यानहरू चाहिँ find the span of I think भेक्टरहरूको span, भेक्टरको span आएर यसरी दियो भने चाहिँ यसलाई त्यति सल्भ गर्नुपर्ने कुरा खासै केही छैन है। यसको स्प्यान भनेको चाहिँ सोल्युसन you vector भनेको कति भयो? 4 2 7। भी भेक्टर भनेको कति भयो? 3 1 4। सो अब यसको स्प्यान फाइन्ड गर भनेकै त्यही स्प्यान भनेको के हो? मानिलिउँ let A vector is the span of u vector and v vector, therefore a vector equals to कस्तो लेख्न पाइयो भन्दा c1 u vector plus c2 v vector where बल्ल यो केसमा चाहिँ where c1 and c2 are scalars such that not all are zero। यो केसमा चाहिँ लेख्नु पर्यो सबै जिरो हुनु भएन, not all are zero। So भ्याइयो एको स्प्यान भनेको यही अब c1 4 2 7 plus c2 3 1 4 र यो भनेको हाम्रो कस्तो भयो? 4 c1 plus 3 c2 अनि 2 c1 plus c2 र 7 c1 plus 4 c2। यही नै भयो हाम्रो स्प्यान है। कहिलेकाहीँ फाइन्ड the span भनेर क्वेसन आयो भने सिम्पली यति गरिदिने भ्याइयो। र यसलाई डिस्क्राइब गरेको मिनिङ त अब त्यही हामीले स्प्यानको ल्याङ्ग्वेजको बारेमा के के पढ्थ्यौँ, स्प्यानको अर्थ के के थियो त्यति भन्न सकिन्छ। स्प्यानको अर्थ के थियो, अब यसलाई डिस्क्राइब गर भन्यो भने अब यता हेर्दा यो कति डाइमेन्सनको भेक्टर हो, तिनवटा भ्यालु होस् कति डाइमेन्सनको अरे, थर्ड डाइमेन्सनको आर थ्रीको भेक्टर हो। बट योपालि हामीसित भेक्टरहरू कतिवटा मात्रै छन् अरे, दुईवटा, अथवा यहाँ हेरौँ न अननोन्सहरू भ्यालुहरू कतिवटा छन्, दुईवटा। सो यसले अल the possible value भनेकै यसले दुईवटा दुईवटा भेक्टर्सबाट मात्रै निस्किने भ्यालु हो भनेको यसको स्प्यान चाहिँ के भयो, भ्यालु यो आर थ्रीको भ्यालु हो। आर थ्रीको मानिलिउँ कुनै भेक्टर्सहरू छन् है, आर थ्रीको होला नि कुनै भेक्टर, एउटा यो भेक्टर होला अर्को यो भेक्टर, बट यी दुईवटा भेक्टरको स्प्यान भनेको त के हो, यिनीहरूले बनाउने प्लेन त हो। यिनीहरूले यो जुन यो प्लेन बनाउँछन् यिनीहरूले बनाउने प्लेन हो क्या। सो यो जुन रेड यही हो यिनीहरूको स्प्यान है, पुरै यो आर थ्री स्पेस भएन। भेक्टर चाहिँ कहाँ कहाँ भयो, आर थ्रीका भयो, बट स्प्यान चाहिँ आर थ्री स्प्यान गरेन। किन गरेन, कस्तो भयो कुराहरू त्यो डिस्क्राइब भन्छ भने चाहिँ त्यही लेख्ने, डिस्क्राइब भन्छ भने चाहिँ त्यो लेख्ने, फाइन्ड the span भन्यो भने चाहिँ सिम्पली यति गरिदिने भइयो। दियरफोर ए चाहिँ हाम्रो स्प्यान हो, ए कुनै पनि भेक्टर दिएर स्प्यान निकाल भन्छ भने यही हो है। सो यो क्वेसन चाहिँ अलिक कम नै आउँछ, योभन्दा अगाडिको चाहिँ आउँछ, स्प्यानमा छ कि छैन अथवा लिनियर कम्बिनेसन हो कि होइन, त्यो क्वेसन चाहिँ बढी आउँछ। र कहिलेकाहीँ स्प्यानलाई डिस्क्राइब गर भन्यो भने के लेख्ने अरे, सो हाम्रो स्प्यानलाई चाहिँ अस्ति नै हामीले जुन त्यति बेला के डिस्कस गरेको थियौँ त्यही हो। स्प्यान भनेको जतिवटा जति स्पेसको, जस्तो आरएन स्पेसको मानिलिउँ अथवा आर थ्री स्पेसको भेक्टरहरू कसरी थाहा हुन्छ अरे, एउटा दुईवटा तिनवटा भ्यालु दियो भने आर थ्री भेक्टरको हो क्या। आर थ्री भेक्टरको आर थ्री स्पेसको भेक्टर्स छन् र तिनटै भेक्टर्स छन् भने यिनीहरूको चाहिँ लिनियर डिपेन्डेन्सी चेक गर्ने, लिनियर डिपेन्डेन्सी चेक गर्ने। If linearly dependent भयो भने चाहिँ सबै आर थ्री नै बनाउँछ, ए लिनियरली इन्डिपेन्डेन्ट भयो भने आर थ्री नै बनाउँछ। अब डिपेन्डेन्ट भयो भने कतिवटा इन्डिपेन्डेन्ट भेक्टर हो त्यही नै स्प्यान गर्छ है। सो I think यसलाई नि बरु लिनियर यसको चाहिँ भ्याइयो, यसको स्प्यान मात्रै निकाल भन्यो भने यो भयो। डिस्क्राइब the span भन्यो भने चाहिँ हामीले भेक्टरको के गर्ने अरे, लिनियर डिपेन्डेन्सी चेक गर्ने फर्स्ट। सो यही क्वेसनलाई चाहिँ डिस्क्राइब the span भनेर यसलाई मैले अहिले फर्स्टको तरिकाले गर्थेँ, फाइन्ड the span भने भए यस्तो गर्ने हुन्थ्यो। अब यही क्वेसनलाई डिस्क्राइब the span भने भए म कसरी गर्थेँ। सो फाइन्ड the span भन्यो भने यही गर्ने, डिस्क्राइब the span भन्यो भने के गर्ने अरे, लिनियर डिपेन्डेन्सीलाई चाहिँ चेक गरिदिउँ एकचोटि। सो फाइन्ड the span त्यति भए डिस्क्राइब the स्प्यानमा हाम्रो के छ, दुईवटा भेक्टरको लिनियर डिपेन्डेन्सी चेक गर्न लेट भनेर लेख्थ्यौँ। Let the Let a matrix A where U and V are its column, are its column. So यस्तो लेख्न सकियो र अहिले हामीले यसलाई 4 2 7 यसलाई यसरी कोलुममा लेख्ने 4 2 7 र हामीले चेक गरौँ यो दुईवटा कोलुमहरू एक आपसमा लिनियरली डिपेन्डेन्ट छ कि छैन। सो लिनियर डिपेन्डेन्ट छ कि छैन भनेर यसलाई केमा लाने अरे? रो रिडक्सनमा लाने। I think यो लिनियर डिपेन्डेन्ट आउनु। सो केही न केही कोलुम आउँछ है। रो चाहिँ डिपेन्ड भयो भने कोलुम चाहिँ डिपेन्ड नहुन सक्ला नि, लाइक कोलुमहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। यो केसमा यो दुइटामा पाइभट पोजिसन भेटिए भयो, यसरी पाइभट पोजिसन भेटिए चाहिँ भयो। यिनीहरू के हुन्छ? लिनियरली के हुन्छ अनि यसरी भेटिन्छ है। त्यो भेटिएन भने, भेटिएन भने चाहिँ भेटेन भने कम हुने भयो स्प्यान, बट I think यसलाई भेटिन्छ है। सो यसलाई सल्भ पनि गरिदिएन। ल यसलाई गर्दा चाहिँ अब हाम्रो कसरी भयो, यो 4 3 नै भयो। अब यसलाई र यसलाई के मान्थ्यो अरे? 0। यसलाई 2 टाइम्सले मल्टिप्लाई गरेर घटाइदिउँ, यो 0 आउँछ। आर टूलाई आर टू माइनस ए होइन, आर टूलाई R two minus two R one by four यस्तो गर्नु पऱ्यो। यो तरिकाले 1 minus 2 into 3 by 4, so minus 1 by 2। अब आर थ्रीलाई पनि त्यो गरिदिउँ, आर थ्रीलाई R three minus seven R one by four. So यो जिरै आउँछ। माइनस फाइभ बाई फोर आउँछ यहाँ। सो यो भयो। अब यसलाई गर्दा 4 3 0, यसलाई मैले माइनस टूले मल्टिप्लाई गरिदिन्छु। यसलाई यो रोलाई गर्दा यहाँ 1 आउँछ। आर टूलाई मैले डाइरेक्ट गरिदिएँ, आर टूलाई इन्टु माइनस टू गरिदिएँ र यसलाई नि म माइनस are थ्रीलाई चाहिँ म माइनस फाइभ बाई फोरले गरिदिन्छु, माइनस फोर बाई फाइभले मल्टिप्लाई गरिदिन्छु आर थ्रीलाई। सो यो पनि कति आउँछ? 0 1 आउँछ। र हामीले यो आर वानलाई पनि गराउन सक्छौँ, फोरले डिभाइड गरिदियौँ भने यो आउँछ, यो थ्री बाई फोर आउँछ, 0 1 0 1 row reduced echelon form आयो। यसमा पाइभट पोजिसन कतिवटा भेटियो? दुईवटा, यो दुईवटा यो भेटियो नि त। अब यहाँ अन्त अर्को भएकै यति हुन्थ्यो। सो दुईवटा चाहिँ के रहेछ, दुईवटै कोलुममा भेटियो भने कोलुम आएर इन्डिपेन्डेन्ट, बट रोजको कुरा भने रो चाहिँ डिपेन्डेन्ट भयो। किन भन्दा यो एउटा रो त लास्टमा हाम्रो स्टिल बाँकी रह्यो, यो रो बाँकी रह्यो, यो रोमा कुनै पनि एउटा पाइभट पोजिसन भएन, कोलुम्सहरूमा चाहिँ पाइभट पोजिसन भयो। सो कोलुम्स are independent. योपालि हामीलाई रोको कुरै गरे छैन है, columns are independent, that is यो दुइटा लिनियरली इन्डिपेन्डेन्ट रहेछन् भने अब यसको स्प्यानलाई डिस्क्राइब गर भन्दा के भन्ने अरे, यो चाहिँ हाम्रो के थियो 4 2 7 4 2, अब यसलाई यस्तो नै भनिदिनु 4 2 7 युएनभी भनेर भनिदियो। You and भिआर कहाँ कहाँ भेक्टर्स अरे, U and V are vectors of R vectors of R3, but they are two linearly, but they are two linearly independent vector, two linearly independent vectors, two linearly independent vectors. त्यो भएको कारणले they span, they can only span के अरे, they can अथवा they span भनेर लेखिदियो direct, they span R2 which is a vector subspace of R3, which is vector। यो सब स्पेस वर्ड कति बेला यस्तो लेख्ने भन्दा एउटा भेक्टरको भेक्टर्सहरू हुँदाहुँदै पनि अर्को भेक्टर स्प्यान गर्छ भने यति बेला सब स्पेस भनेर लेख्ने। यति बेला यु र भी आर थ्रीका हुन्, आर थ्रीकै हो क्या र थाहा भयो अरे, तिनवटा भ्यालु छ, दुईवटा भ्यालु मात्रै भएको यो आर टूको हुन्थ्यो। सो are थ्रीकै हो, बट कतिवटा भयो अरे दुईवटा भयो। यो दुईवटा नि फेरि के खान अरे एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट। यो दुईवटा फेरि डिपेन्डेन्ट भएका भए के गर्थ्यो, हामीसित इन्डिपेन्डेन्ट भेक्टर एउटा मात्रै हुन्थ्यो, सो are one span गर्थ्यो है। अहिले चाहिँ दुईवटा लिनियरली इन्डिपेन्डेन्ट भयो, so they span R2 which is vector subspace of R3। यसरी लेख्नु पऱ्यो है। डिस्क्राइब the span भन्यो भने लिनियर डिपेन्डेन्सी चेक गर्नु पऱ्यो, बट फाइन्ड the span भन्यो भने यत्तिकै लेख्दै हुन्छ, भ्याइयो है। यत्तिकै लेख्यो भने यो टाइप अफ क्वेसन भ्याइयो र हाम्रो भ्याइयो सबै all the types of question यति नै हुन्। सो के हुन सक्दो रहेछ यस्तो फाइन्ड the span अथवा डिस्क्राइब the span, योभन्दा बढी सोध्ने क्वेसन हाम्रो कुनै यो हो, like it is linear combination अथवा स्प्यान हो कि होइन भनेर यो सोध्न सक्यो। यो क्वेसन बढी आउँछ होला स्प्यानबाट। अब ऱ्याङ्कबाट त भयो ऱ्याङ्क खोज्ने र लिनियरली इन्डिपेन्डेन्ट अर not यही हो, ऱ्याङ्कै खोज्ने।
र ऱ्याङ्क फुल ऱ्याङ्क आयो भने लिनियरली इन्डिपेन्डेन्ट भयो, फुल ऱ्याङ्क आएन भने the vectors are linearly dependent। र अहिलेको लागि यो कर्नेल फाइन्ड आउट गर्नेवाला क्वेसन भयो। र यही बेलामा त्यहाँ च्याटमा एउटा क्वेसन पठाउनु भयो रहेछ है, I think त्यो चाहिँ यही कर्नेल फाइन्ड आउट गर्नेको कुरा है। सो त्यो क्वेसनलाई कपी गरौँ त। अनि त्यो क्वेसन के छ, त्यो क्वेसन ओके, सो त्यो क्वेसनमा चाहिँ अलिक क्लियर चाहिँ के हो, 7 2 3 1 5 1। त्यो हेर्नु त, त्यो च्याटबाट हेरेर मलाई क्वेसन भनिदिनु त कति हो, लास्टको कति हो?
37।
37।
37?
11 11।
यो हो। ओके, यसलाई के भन्यो अरे?
हजुर।
Find two vectors whose span is the kernel of matrix. Two vectors whose span is the kernel of matrix, अथवा यसले टु भेक्टर्स नभने पनि त्यति नै आउँथ्यो। यसले भनेको सिम्पली कर्नेल फाइन्ड आउट गर भनेको है। सो हाम्रो यो टाइप अफ क्वेसन भयो। हाम्रो यति नै हुने, यो पाँचवटा टाइपबाट एउटा पनि बाहेकको क्वेसन छैन। यसैमा चाहिँ चिन्न सक्नु पऱ्यो कुन क्वेसन हो, अनि हामीले गर्न सकिन्छ है। सो हाम्रो चाहिँ एकचोटि find two vectors which are in the span of यो। अब ओके, अब यसको कर्नेल्सहरू हुनलाई के हुनुपर्छ अरे? पहिला यसलाई भर्खर मैले के भने, यो ए भनेको यस्तो भने यसलाई रिड्युस गरेर हामीले केमा लाने अरे? रो रिड्युस्ड इक्वलन फर्ममा लाऊँ। रो रिड्युस इक्वलन फर्ममा लाँदा चाहिँ यो वान वान बनाइदिउँ यसलाई, वान भयो। यो कति हुन्छ? 3/7 बन्छ, यो 5/7 बन्छ, यो 37/7 बन्छ है। मैले यसलाई के गरिदिएँ, आर वानलाई divided by R one divided by seven गरिदिएँ है। सो are वानलाई R one divided by seven, यो कति भयो? 2 1 1 11। अब यो त के गर्ने अरे? यो माइनस यो गर्ने। अब नेक्स्ट स्टेपमा गर्छु, घटाउँछु, 1 3/7, 5/7, 37/7। Next स्टेपमा के गर्छु अरे? आर टूलाई R two minus two R one यो गर्छु। यो गर्दा यो त जिरो भयो। अब यो सबैलाई क्यालकुलेटर हान्नु पऱ्यो है। Okay, 1 minus two into three by two into 3/7 गर्दा कति भयो? यो चाहिँ हाम्रो कति भयो? -1/2 आयो। वान माइनस टू इन्टु अब गर्नु पऱ्यो, होइन, नो सरी, 3/7 गर्दा माइनस वान बाई होइन, 1/7 मात्र आयो है। यो हाम्रो 1/7। हजुरहरूले पनि हान्नु है त्यहाँ केही अहिलेको जस्तो मिस्टेक भएछ भन्नु। अब टू इन्टु अब 5/7 गरौँ। 5/7 गर्दा यो चाहिँ आउँछ हाम्रो -3/7 आउँछ। सो अब यसमा चाहिँ 11 11 minus two into 37/7, 3/7, यसमा चाहिँ 3/7 आउँछ। अब हाम्रो के अरे वान जिरो। अब यसलाई के बनाउनु पर्ने अरे? वान, मेन डायगोनललाई वान बनाउने हो नि त। अब अरू चासो भएन हामीलाई। ओके, यसो यसलाई गर्दा चाहिँ 1 3/7, माथिकोलाई हाम्रो मतलब भएन, 5/7, 3 37/7 र यो के भयो? जिरो। अब यसलाई वान बनाउनु, वान बनाउनु गरेर सेभेनले मल्टिप्लाई गरिदिने, यो वान बन्छ, -3 बन्छ, थ्री बन्छ। के आर अरे? आर टूलाई आर टू इन्टु सेभेन अथवा सेभेन are two गरिदियो, यो भयो। अब यसलाई अझै के गर्न मिल्यो? अब यसलाई अझै स्टिल जिरो पारिदिनु भए मिल्छ। जिरो पारिदिनु भए वान जिरो, तलकोलाई चेन्ज गरेर छैन, तलको यही हुन्छ -3 3। माथिको लागि चाहिँ के भने आर वानलाई R one minus 3/7 R two यो गरिदिने। सो यो चाहिँ के भन्छ अरे? यो जिरो बन्छ। सो फाइभ, ओके, अब आर वान भनेको चाहिँ 5/7 minus 3/7 into R two भनेको -3।
2 4।
यो गर्दा चाहिँ यो आयो हाम्रो टू र यो हाम्रो 37/7 minus 3/7 into three गर्दा हाम्रो आयो यहाँ फोर। सो भाइ यो नै हाम्रो रो रिड्युस इक्वलन फर्म है। अब यसमा हेरौँ त हाम्रो भेरिएबल्स चाहिँ कतिवटा हुनु पऱ्यो अरे? अहिले मैले भन्थेँ नि यसलाई अब हाम्रो अलिक माथि गरौँ, यहाँ तल लेख्न मिलेन, माथि गरौँ है। सो हाम्रो कस्तो लेख्ने अरे? एउटा लेट भन्ने यो म्याट्रिक्सलाई लेख्ने। सो हाम्रो यो गर्दै गर्दै के आयो? यति आयो। यो भनेको कस्तो आयो? यो भनेको चाहिँ कुन आयो? म्याट्रिक्स बी इक्वल्स टु यो चाहिँ के अरे? Matrix B. यसलाई इक्विभ्यालेन्ट गर्दा गर्दै के आयो? Matrix B.
अब लेट, अब अहिले चाहिँ के भने ए को कर्नेलमा पर्ने कुरा भने, सो एक्स पर्छ भने नि कि पर्ने कुरा भने, हामी पर्ने कुरालाई मानिदिउँ न। अब अहिले लेखौँ, let x belongs to kernel of A, then के लेख्न पाइयो? X vector also belongs to kernel केमा पनि पर्छ अरे? बी। That is त्यसको अर्थ 1 0 0 1 2 -3 4 3। अब वेयर यहाँ लेख्नु पाइयो, where x vector equals to कतिवटा भ्यालु, कतिवटा कोलुम छन् अरे? एउटा, दुईवटा, तिनवटा, चारवटा। सो एक्सको चाहिँ अननोन कतिवटा हुन्छ अरे? चारवटा, x one, x two, x three, x four। यसो लेख्नु मिल्यो र यसलाई यस्तो लेखिदिने, x one, x two, x three, x four। र यहाँ एन्सर चाहिँ फेरि कतिवटा आउँछ? जतिवटा रो छ त्यति, 0 0। Then x also that is भनेर लेख्न पाइन्छ, that is B x vector equals to zero vector, जुन भनेको चाहिँ यो है। ल, यो अहिले यसरी लेखियो। यसरी गर्दा अब हाम्रो इक्वेसन कस्तो भने एक्स वान, यो त एक्स वान हो, अब यो चाहिँ के आयो? X three, x one plus x three plus x four equals to कति आयो? 0, two x three plus four x four equals to zero आयो। यो र यो मल्टिप्लाई गर्दा है, म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन अघि नै सिकाइसकेँ है। अब यो गर्दा चाहिँ कति आउँछ हाम्रो? X two minus three x three plus three x four equals to कति आयो? जिरो। अब यसमा पाइभोटल भेरिएबल र फ्री भेरिएबल कुन कुन अरे? यो र यो लिङ्क भेरिएबलहरू भनेको एक्स वान र एक्स टू के भयो हाम्रो? पाइभोटल भेरिएबल भयो। बाँकी रहेको एक्स थ्री र एक्स फोर के भयो? Free variable. अब फ्री भेरिएबललाई कसरी लिने र फ्री भेरिएबललाई भन्ने, यसको फेरि त माथि गरौँ है। फ्री भेरिएबललाई सपोज गरिदिने हो क्या। फ्री भेरिएबललाई अब हाम्रो इक्वेसन यस्तो बन्यो, फ्री भेरिएबललाई मान्ने, let x three equals to S मानिदिउँ and x four equals to के मानिदिउँ? टी मानिदिउँ। ल, अब त्यसो मान्ने भए चाहिँ के आयो? त्यसो भने there four x वानको भ्यालु कति आउँछ? X one plus two into S plus four into T equals to zero भयो। There four x वानको भ्यालु कति आयो? Minus two S minus four T आयो। सिमिलरली यसै गरी एक्स टूको पनि भ्यालु निकाल्न सक्नुहुन्छ होला है। एक्स टूको कति आउँछ अरे? Three S minus three T, यो यस्तो आउँछ है। अब यो भयो। अब हाम्रो के आयो? एक्स वानको भ्यालु आयो, एक्स टूको भ्यालु आयो, एक्स थ्रीको भ्यालु आयो, एक्स फोरको भ्यालु आयो। हाम्रो स्प्यान भनेको त के हो? यही हो। कर्नेल भनेको यही हो, x one, x two, x three, x four, kernel भनेको यही हो। So therefore kernel equals to therefore x vector equals to के गर्नु? X one, x two, x three, x four सबको भ्यालु हाल्ने। एक्स वान कति आयो अरे? एक्स वान आयो minus two S minus four T, minus two S minus four T। X टूको value कति आयो? Three S minus three T। अनि एक्स थ्रीको भ्यालु कति आयो? एस। र एक्स फोरको भ्यालु कति आयो? टी। यो आयो। अब यसलाई कसरी छुट्याउनु मिल्छ अरे? एसएसएस भएकोलाई एकतिर छुट्याइदिउँ, टिटिटी भएकोलाई एकतिर छुट्याइदिउँ। Minus two S, three S, zero र T plus minus four T minus three T, ए होइन, यहाँ एस हो, तल जिरो है। यहाँ एस, यहाँ जिरो हाल्न पाइयो भने यहाँ जिरो, यहाँ टी हाल्न पाइयो कि पाइएन? टिटिटी भएको एकतिर छुट्याइदियौँ हामीले, एसएसएस भएकोलाई एकतिर छुट्याइदियौँ क्या। यसलाई कसरी लेख्न मिल्यो फेरि? S S minus two three one zero र प्लस के लेख्न पाइयो? T minus four minus three zero one नि। अघि मैले भन्नु खोजेको यही हो, धेरै आयो नि त। अब यसको मतलब त के हो? यो दुईवटा भेक्टरको लिनियर कम्बिनेसन भयो नि त। यी त कुनै स्केलर हुन्। यहाँ बी बी सम स्केलर्स भनेर लेखिदियो हुन्छ, be some scalars, S and T चाहिँ के स्केलर्स हुन्। सो स्केलर्ससित मल्टिप्लाई गर्ने र भेक्टरहरूलाई जोड्ने, यसको मिनिङ के अरे? Linear combination. So यहाँ लिनियर कम्बिनेसनमा लेखिन्छ भन्दा एक्स भेक्टर चाहिँ के अरे हाम्रो? Kernel of A. Kernel of A त के रहेछ? लिनियर कम्बिनेसन अफ यो भेक्टर रहेछ। That is kernel of A भनेको यो दुईवटा भेक्टरको स्प्यान रहेछ क्या। सो क्वेसन सोधेको त्यही हो, दुईवटा भेक्टर यस्तो निकाल जसको स्प्यान कर्नेल अफ ए हो सोधे होइन नि। सो त्यो भन्नुको meaning simply kernel of A नै सोधे रहेछ। सो यसलाई हामीले यसरी लेख्ने, therefore kernel of A equals to के लेख्न पाइयो? स्प्यान अफ यो दुईवटा भेक्टर लेख्ने, span of minus two three one zero comma minus four minus three zero 1, यो दुईवटा भेक्टरको के भयो अरे? स्प्यान भयो, भ्याइयो। त्यही हो, क्वेसन सोधेको के थियो अरे? त्यस्तै दुईवटा भेक्टर निकाल जसको स्प्यान चाहिँ कर्नेल हुन्छ भन्यो नि, यही हो। यो दुईवटा भेक्टर हो जसको स्प्यान गर्यो भने के हुन्छ अरे? Kernel of A. Okay, I think गर्न आउँछ। अब यो गर्न सकिन्छ होला नि, यही नै भयो है। भनेको अब यहाँ मैले जतिवटा पाँचवटा क्वेसन लिस्ट डाउन गरिदिएको, यो बाहेकको क्वेसन चाहिँ मैले ओल्ड is गोल्डमा देखेको त छैन क्यारे है। बुकतिर भयो भने होला, बट ओल्ड is gold चाहिँ बढी प्र्याक्टिस गर्नु। ओल्ड is gold अनि 2075 पछिको क्वेसनहरू बढी हेर्नु। अब त्यो पनि आउँछ, सबै आउँछ। अनि 2070 पछाडिको क्वेसन हेर्दै भयो। ओके, यति भएपछि हाम्रो भ्याइयो, युनिट 2 हाम्रो कन्क्लुड भयो है। युनिट टूमा यही भयो। आज जति 5 टाइप अफ क्वेसन जति हामी डिस्कस गऱ्यौँ न्युमेरिकलबाट यति नै भयो। थ्योरम्स पनि के भयो हाम्रो ऱ्याङ्कबाट दुईवटा र कर्नेलबाट दुईवटा हुने, त्यति नै हुन्। त्यो जुन जुन मैले गराइदिएँ त्यो हुन्। ट्राई your self भनेको चाहिँ प्र्याक्टिसको लागि हो, त्यो चाहिँ अलि लेस इम्पोर्टेन्ट हो। इफ आइदिन पनि सक्छ, त्यो फेरि आउने भनेको नि होइन। त्यो ट्राई your self सजिलो सजिलो नि दुई तिनवटा, बट अगाडिको गएपछि चाहिँ त्यो जानिन्छ होला नि केसले, त्यही भएर अगाडिको जाने हो भने त्यो खासै पढ्न नपर्ला तरिकाले हो मैले दिएको। सो त्यो पनि हेर्नलाई त हेर्नु फेरि छोड्छ होइन। यति थ्योरम्सहरू यस्तो पनि गर्ने भए कतिवटा त भयो, 2 2 4 3 गर्दा 7वटा, 7वटा थ्योरम भयो, 5 थरी क्वेसन भयो र I think 4वटा होला नि डेफिनेसन। यति जान्ने हो भने, यति सब गर्न सकियो भने युनिट 2 सकियो र ह्यान्ड मार्क्स ल्याउन सकियो। ओके, अब भोलिबाट हामी युनिट 3 हेर्छौँ। र अब त्यस्तो केही क्वेसनहरू भयो भन्नु, यहाँ आज हामी ओल्ड is गोल्डको सबै क्वेसनहरू पनि गऱ्यौँ है। ल, बुझ्नुभयो होला है। यो क्वेसनहरू चाहिँ सजिलो हुन्छ है गर्नलाई, एक दुईवटा प्र्याक्टिस गर्नु, क्वेसनहरू चाहिँ छोड्न पाइएन इक्जाममा जसरी नै क्वेसन र डिफिनेसन जसै गर्ने यो मिलाउनै पर्यो। अब थ्योरम्सहरू कतिवटा छन् र एराउन्ड 40वटा छन्, त्यसमा एराउन्ड 30वटा थ्योरम जानेर गयो भने भइहाल्छ, 6वटा च्याप्टर जति थ्योरम जान्न सकिन्छ। मार्क्सहरू पनि आउँछ, definition around 10 marks, theorems to 35 around, 30 around र क्वेसन पनि 30 एराउन्ड। क्वेसनहरू पनि गऱ्यो भने त्यस गर्नलाई ल सकिन्छ। युनिट 2को चाहिँ यति भयो, यहाँभन्दा बाहेकको क्वेसन चाहिँ हुन्न, सबै यसैमा कन्क्लुड भयो है। ओके, आजको लागि यति नै गरौँ।